Welcome everyone. आज चाहिँ हामी सेट 10 डिस्कस गर्न खोजिरहेका छौँ। नेमको मोडल इक्जाम सेट 10 को चाहिँ यो इक्जाम चाहिँ 17 माघ 2082 मा भएको थियो। यहाँ चाहिँ फिजिक्समा जति क्वेसन्सहरू सोधेको थियो, सबै क्वेसन्सहरूसँग रिलेटेड हामी सोल्युसन गर्छौँ अनि प्लस एक्स्ट्रा पोइन्टहरू पनि डिस्कस गर्छौँ। एक्जाममा चाहिँ के के क्वेसन्सहरू सोध्न सक्छ त्यो पोर्सन्सहरूबाट चाहिँ, सो त्यो हामी एक्स्ट्रा पोइन्ट्सहरू पनि डिस्कस गर्छौँ एभ्री पोइन्टलाई चलाउँदै, एभ्री क्वेसनलाई चलाउँदै। योभन्दा अगाडि चाहिँ हामीले सेट 7, 8, 9 डिस्कस गरिसकेका छौँ। सो जसले भिडियो मिस गरेको छ, त्यो भिडियोहरू पनि हेर्नु है त। हामी एभ्री सेटलाई चाहिँ डिटेलमा डिस्कस गर्न खोजिरहेका छौँ। सो अहिले चाहिँ सेट 10 चाहिँ हेरौँ है त। सो हामी सुरु गर्छौँ है ल। So as you know, question number 131बाट सुरु हुन्छ। सो हामी यहीँबाट सुरु गर्दैछौँ है। यो चाहिँ भेक्टर च्याप्टरबाट क्वेसन आएको थियो। सो यो क्वेसन हेरौँ, क्वेसनले के सोधिरहेको थियो। सो क्वेसन भनिरहेको छ कि एउटा भेक्टर दिएको छ ए भेक्टर भनेर चाहिँ अनि बी भेक्टर भनेर दिएको छ। सो हामीसँग दुईवटा भेक्टर छ अनि क्वेसन भन्दा छ कि the vector having same magnitude at B, B जतिकै म्याग्निच्युड हुनु पऱ्यो है त, अनि प्यारलल टु ए भनेको छ। सो ए भेक्टरसँग प्यारलल पनि हुनु पऱ्यो अनि बी भेक्टर जतिकै म्याग्निच्युड हुनु पऱ्यो। सो हामीले दिएको छ A vector is equal to 3i plus 4j भनेर दिएको छ अनि B vector is equal to 7i अनि प्लस 24j vector भनेर भनेको छ। मलाई क्वेसनले भनेको छ कि एउटा नयाँ भेक्टर मैले निकाल्नु पऱ्यो जसको म्याग्निच्युड चाहिँ बीसँग मिल्नु पऱ्यो अनि प्यारलल टु ए हुनु पऱ्यो। सो मैले मानौँ एउटा सी भेक्टर निकालेको छु। सो सी भेक्टर क्वेसनले के भनेको छ, is PARALLEL is parallel to A vector भनेर भनिरहेको छ क्वेसनले चाहिँ। र सी भेक्टरको म्याग्निच्युड चाहिँ बी भेक्टर जतिकै बराबर हुनु पऱ्यो। सो क्वेसन एकदम सिम्पल छ। हामीले म्याग्निच्युड निकालेर बी भेक्टर जतिकै म्याग्निच्युड बनाए र सल्भ गरे पनि भयो, it's fine. तर हामीलाई थाहा छ इन्ट्रान्समा हामीसँग एन्सर क्वेसनमै हुन्छ, त्यही भएर हामीले एन्सरबाट सल्भ गर्दा पनि भयो। हामीले प्यारलल भेक्टरको बारेमा योभन्दा अगाडिको भेक्टरमा सेट 9, योभन्दा अगाडिको सेटमा सेट 9 डिस्कस गर्दाखेरि हामीले चर्चा गरेका थियौँ कि कुनै पनि दुईवटा भेक्टर प्यारलल कतिखेर हुन्छ भनेर चाहिँ है। दुईवटा भेक्टर प्यारलल हुनको लागि भेक्टर्सहरूको डाइरेक्सन सेम हुनु पऱ्यो, म्याग्निच्युड चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो। सो डाइरेक्सन सेम छ भनेर भन्नको लागि चाहिँ कसरी थाहा पाउन सक्छौँ हामीले? एउटा भेक्टर is the कुनै मल्टिपल अफ अर्को भेक्टर भयो भने त्यो चाहिँ प्यारलल भेक्टर हुन्छ भनेर हामीले भनेको थियौँ, होइन? हामीले यो कुरा पढेको थियौँ। मानौँ यसरी कुनै एउटा भेक्टर लिउँ, मानौँ यो P vector is equal to 2i अनि प्लस 3 छ अरे फर इक्जाम्पल है त। अनि मानौँ Q vector is equal to, यदि मैले पी भेक्टरलाई टूले मल्टिप्लाई गरेँ है, यसरी टू अनि त्यसपछि 2i अनि प्लस 3j भन्नाले यो Q vector is equal to 4i अनि प्लस 3 टू जा 6j हो भने यो P vector and Q vector parallel हो भनेर भन्छौँ हामीले, होइन? प्यारलल भेक्टर हुनको लागि चाहिँ यो कोफिसिएन्ट, सर्टेन कोफिसिएन्टले चाहिँ भेक्टरलाई मल्टिप्लाई गरेर यदि हामीले अर्को भेक्टर बनायो भने त्यो भेक्टर्सहरू चाहिँ प्यारलल भेक्टर हुन्छन्। प्यारलल भेक्टर सल्भ गर्ने एकदम सिम्पल थियो, होइन? भन्न खोजेको दुईवटा भेक्टर्सहरूको जुन कोफिसिएन्टको रेसियो हुन्छ त्यो रेसियो चाहिँ बराबर हुन्छ भन्न खोजेको है। यो 2/4 यतापट्टि गरौँ, यतापट्टि 3/6 गरौँ, is equal to 3/6 भन्नाले रेसियो चाहिँ बराबर हुन्छ, कोफिसिएन्टहरूको रेसियो बराबर हुन्छ भन्न खोजेको। जस्तो कि आईको अगाडिको जुन भ्यालुजहरू छ त्यसको रेसियो, जेको अगाडिको भ्यालुजहरू रेसियो, त्यसको रेसियो चाहिँ बराबर हुन्छ भन्न खोजेको। प्यारलल भेक्टर रेसियो बराबर हुनु अर्थ भन्न खोजेको चाहिँ सर्टेन मल्टिपल हुन्छ भन्न खोजेको प्यारलल भेक्टरको अर्थ। सो सिम्पल छ। क्वेसन भनेको छ एउटा सी भेक्टर निकाल जुन चाहिँ प्यारलल टु ए भेक्टर छ अरे। हामीले म्याग्निच्युडलाई नलिएर सल्भ गरे पनि हुन्छ। So C vector is parallel to A vector, A vector यति दिएको छ, यसको प्यारलल भेक्टर हामीले एन्सर निकाल्नु पऱ्यो। सो मल्टिपलमा हुनु पऱ्यो होइन, ठ्याक्कै रेसियो बराबर हुनु पऱ्यो। सो 3 र 5 दुइटाको रेसियो मिलायो भने मिल्दैन, किनभने 4 र 5 मिलायो भने, के अरे 4 र 20 मिलायो भने 4 5 जो 20 हो। सो जेलाई मैले 5 टाइम्सले मल्टिप्लाई गरेको छु। सो 3लाई पनि यदि मैले 5 टाइम्सले मल्टिप्लाई गरेँ भने 15 हुन्छ। त्यही भएर यो दुइटा भेक्टर प्यारलल होइन। त्यस्तै योसँग हेरौँ, यता त कुनै के अरे योसँग यो दुइटासँग मिलाउँ त। ल यहाँ चाहिँ 15 छ भन्नाले 3लाई मैले 5ले मल्टिप्लाई गरेँ, तर 4लाई यदि मैले 5ले मल्टिप्लाई गर्छु भने त 20 हुन्छ, 10 हुँदैन। त्यही भएर यो पनि मिलेन। This two are not parallel vector भन्न खोजेको। प्यारलल भेक्टरको लागि त मल्टिपल हुनु पऱ्यो अथवा एक्स र वाइको रेसियो बराबर हुनु पऱ्यो। यो अप्सन नम्बर सीलाई के लौँ, 3 र 20 छ अनि 4 र 15 छ, यो त कुरै मिल्दैन होला होइन, जति गरे पनि मिल्दैन। अप्सन नम्बर डीलाई हेरौँ, यहाँ चाहिँ 3 र 15 छ भन्नाले 3 into 5 is equal to 15। So मैले एक्सलाई 5ले मल्टिप्लाई गरेँ भने एक्सवाला मिल्छ र 4 र 20 छ, सो यसलाई पनि 5ले मल्टिप्लाई गरेर मिल्छ। भन्न खोजेको यो भेक्टर र यो भेक्टर चाहिँ प्यारलल भयो, त्यही भएर अप्सन नम्बर डी एन्सर भयो है। अप्सन नम्बर डीमा के दिएको छ? अप्सन नम्बर डीमा छ हाम्रो 15i अनि प्लस 20j, मानौँ यो चाहिँ सी भेक्टर हो रे। So C vector is equal to 15i plus 20j। यसलाई हामीले कसरी लेख्न मिल्छ? 5 कमन गरेर चाहिँ 3i अनि प्लस 4j गर्न पाइन्छ होइन। यो भनेको 5 अनि 3i plus 4j भनेको ए भेक्टर हो। So C vector is equal to 5 times A vector रहेछ भन्नाले दुईवटा भेक्टर प्यारलल हो, हैन। यसरी कोएफिसिएन्ट मल्टिपल छ भने चाहिँ भेक्टर प्यारलल हुन्छ। त्यही भएर अप्सन नम्बर सी एन्सर भयो। सो हामीले प्यारलबाट एन्सर मिलायौँ। म्याग्निच्युड चेक गरे पनि हुन्छ, तर हामीले म्याग्निच्युडवाला चाहिँदैन। ल, मैले यसमा यति युज गरेँ। मैले प्यारलल भेक्टर, पर्पेन्डिकुलर भेक्टर्सहरूको बारेमा चाहिँ डिटेलमा योभन्दा अगाडि सल्भ गरिसकेको छु है। सो भिडियो मिस गरेको छ भने चाहिँ हेर्नु। ल, नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनले सोधिरहेको छ कि कोलिजनमा चाहिँ के कुरा चाहिँ कन्जर्भ हुन्छ, के कुरा चाहिँ कन्जर्भ हुँदैन भनेर क्वेसनले सोधिरहेको छ कोलिजनमा चाहिँ। सो हामीले work, energy, power and collision भनेर च्याप्टर पढ्छौँ मेकानिक्समा। सो त्यो च्याप्टरबाट क्वेसन आएको छ। ल, कोलिजन चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो। So work, energy, power and collision भन्ने मेकानिक्सको चाहिँ। सो यो च्याप्टरलाई चाहिँ अलिअलि रिभाइज गरौँ ल। सो मैले कोलिजनलाई चाहिँ रिभाइज गर्नको लागि अलरेडी रिटन नोट, यो चाहिँ मैले क्लासमा पढाउने गर्छु। सो त्यो मैले रिटन नोट लिएर आएको छु। सो म यहीँबाट एक्सप्लेन गरिदिन्छु ल। कोलिजन भनेको चाहिँ mutual interaction between two particles हो for short period of time। दुईवटा पार्टिकल्सहरू सर्ट पिरियड अफ टाइमको लागि चाहिँ यदि एकअर्कासँग चाहिँ एट्र्याक्सन, इन्टरेक्सन गरिरहेको छ भने त्यो इन्टरेक्सनलाई चाहिँ हामीले कोलिजन भन्छौँ। कोलिजनको डिफ्रेन्ट टाइप्सहरू हुन्छ। एउटा चाहिँ इलास्टिक कोलिजन भन्ने हुन्छ, अर्को इनइलास्टिक कोलिजन, अर्को पर्फेक्टली इनइलास्टिक कोलिजन भन्ने हुन्छ है। पर्फेक्टली इलास्टिक र इलास्टिक भनेको एउटै हो। सो इलास्टिक कोलिजनमा चाहिँ काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, इनइलास्टिक कोलिजनमा पनि काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, तर पर्फेक्टली इनइलास्टिक कोलिजनमा चाहिँ काइनेटिक एनर्जी चाहिँ अरू फर्म अफ एनर्जीमा चाहिँ कन्भर्ट भइहाल्छ है त। मैले अघि मिस गरेको छु फेरि। इलास्टिक कोलिजनमा मात्रै काइनेटिक एनर्जी कन्जर्भ हुन्छ ल, इनइलास्टिक कोलिजनमा चाहिँ काइनेटिक एनर्जी कन्जर्भ हुँदैन। पर्फेक्टली इनइलास्टिक कोलिजनमा के हुन्छ, यदि इनइलास्टिक कोलिजन चाहिँ पर्फेक्ट छ भने काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ टोटल्ली अरू फर्म अफ एनर्जीमा कन्भर्ट भइसकेको हुन्छ। टोटल एनर्जी भन्ने कुरा त सबै कोलिजनमा कन्जर्भ हुन्छ है त। पर्फेक्टली इलास्टिक अथवा इलास्टिक, इनइलास्टिक, पर्फेक्टली इनइलास्टिक सबै कोलिजन्सहरूमा चाहिँ टोटल एनर्जी भन्ने कुरा चाहिँ कन्जर्भ हुन्छ। Total energy is always conserve है त। टोटल एनर्जी जहिले पनि कन्जर्भ हुन्छ, तर काइनेटिक एनर्जी कन्जर्भ हुने भनेको चाहिँ इलास्टिकमा मात्रै हो है। यो इनइलास्टिक र पर्फेक्टली इनइलास्टिकमा काइनेटिक एनर्जी भन्ने कुरा कन्जर्भ हुँदैन। ल, यति कुरा एक्सप्लेन गरेँ। लज अफ कोलिजन भनेर हामीले पढ्छौँ। मानौँ दुईवटा बडी मास m1 m2 भएको, भेलोसिटी u1 u2 भएको कोलाइड गर्यो। कोलाइड गरिसकेपछि u1 velocity चाहिँ v1 velocity बन्यो अनि u2 velocity v2 velocity बन्यो। सो भेलोसिटी अफ एप्रोच भनेको चाहिँ u1 minus u2 हुन्छ, velocity of separation v2 minus v1 हुन्छ। लज अफ कोलिजनले के भन्छ कि velocity of separation is directly proportional to velocity of approach हुन्छ। सो हामीले प्रपोर्सन साइन हटाउनको लागि चाहिँ एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौँ र यो कन्स्ट्यान्टलाई भन्छ हामीले कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेर चाहिँ, जसको भ्यालु हुन्छ velocity of separation divide by velocity of approach भन्ने। इलास्टिक कोलिजनको लागि चाहिँ कोएफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु चाहिँ 1 हुन्छ र पर्फेक्टली इनइलास्टिकको लागि चाहिँ 0 हुन्छ। अरू इनइलास्टिक कोलिजनको लागि चाहिँ 1 र 0 को बिचमा हुन्छ है। मैले फेरि कन्जर्भ के अरे यहाँ फोकस गरेँ। जुनसुकै कोलिजनमा चाहिँ टोटल एनर्जी भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ, लिनियर मोमेन्टम भन्ने कुरा पनि जहिले पनि कन्जर्भ हुन्छ जुनसुकै के अरे कोलिजनमा, तर काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ इलास्टिक कोलिजनमा मात्रै कन्जर्भ हुन्छ है। यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ याद राख्ने। काइनेटिक एनर्जी भन्ने कुरा इलास्टिक कोलिजनमा मात्रै कन्जर्भ हुन्छ। ल, सो यति पढिसकेपछि अब हामीलाई बुझ्न सजिलो हुन्छ। क्वेसनले सोधिरहेको छ कि इन कोलिजन, कोलिजनमा चाहिँ के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले अघि भर्खर पढ्यौँ, कोलिजनमा चाहिँ मोमेन्टम भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ, जुनसुकै कोलिजनमा म्युचुअल के अरे मोमेन्टम भन्ने कुरा कन्जर्भ हुन्छ। अन्ली काइनेटिक is conserve, यो त पोसिबल छैन हैन, काइनेटिक एनर्जी मात्रै भन्न पाइँदैन। Both momentum and kinetic energy are conserve, यो पनि पोसिबल छैन, किनभने मोमेन्टम भन्ने कुरा त सबै कोलिजनमा कन्जर्भ छ, it's fine, तर काइनेटिक एनर्जी भन्ने कुरा त इलास्टिक कोलिजनमा मात्रै कन्जर्भ हुन्छ, इनइलास्टिक कोलिजनमा काइनेटिक एनर्जी भन्ने कुरा त कन्जर्भ हुँदैन। त्यही भएर यसलाई पनि हामीले गर्न पाएन। Kinetic energy is always conserve, never possible हैन। काइनेटिक एनर्जी भन्ने कुरा त पर्फेक्टली इलास्टिक अथवा इलास्टिक कोलिजनमा मात्रै कन्जर्भ हुन्छ, अरू टाइप अफ कोलिजनमा काइनेटिक एनर्जी कन्जर्भ हुँदैन। त्यही भएर यसको एन्सर के भयो? अप्सन नम्बर ए भयो। होप मैले क्लियर पारेँ होला है। ल, नेक्स्ट क्वेसनतर्फ बढौँ अगाडि। यो क्वेसन हेर, क्वेसन के भनेको छ, at highest point of the path of a projectile it's भनेर सोधेको छ। सो हाइएस्ट पोइन्टमा प्रोजेक्टाइलको चाहिँ के कुरा म्याक्सिमम अथवा के कुरा मिनिमम हुन्छ भनेर क्वेसनले सोधिरहेको छ हाइएस्ट पोइन्टमा प्रोजेक्टाइलको चाहिँ। सो यो क्वेसन डिल गर्नको लागि प्रोजेक्टाइल च्याप्टरलाई अलिअलि टच गरौँ ल। प्रोजेक्टाइल च्याप्टरमा चाहिँ हामीले के के हेर्न सक्छौँ त्यो कुराहरू चाहिँ अलिअलि टच गरौँ। प्रोजेक्टाइल च्याप्टरमा चाहिँ हाइएस्ट पोइन्टमा चाहिँ प्रोजेक्टाइलमा के के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ हाइएस्ट पोइन्टमा चाहिँ प्रोजेक्टाइलमा। सो हामीले हेर्छौँ प्रोजेक्टाइल च्याप्टर हामीले डिस्कस गर्दाखेरि हामीले पढ्ने मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको TRH is equal to 1 2 3 भनेर मैले सम्झ बनाएको थिएँ, तिनवटा फर्मुला है। यहाँ चाहिँ एउटा मात्रै 2 छ, यहाँ चाहिँ दुईवटा 2 छ, यहाँ चाहिँ तिनवटा 2 छ भनेर सम्झ बनाएको थिएँ। सो यो फर्मुला इम्पोर्टेन्ट छ। अनि एनर्जीको बारेमा चाहिँ हामी चर्चा गरौँ है त। यो चाहिँ मैले टाइम पिरियड अनि रेन्ज अनि हाइटको फर्मुला भयो। त्यसपछि एनर्जीको बारेमा चर्चा गरौँ, कहाँ कहाँ के के एनर्जी हुन्छ भनेर चाहिँ। सो हामीले यसरी नै बनाउँछौँ। यो एउटा प्रोजेक्टाइल अब्जेक्टलाई चाहिँ मैले यु भेलोसिटीले थ्रो गरेको छु थिटा एङ्गल विथ हरिजेन्टल बनाएर। त्यही भएर यसको horizontal component of initial velocity ux is equal to u cos theta भयो र vertical component of initial velocity uy is equal to u sin theta भयो। अब के हुन्छ हामीलाई थाहा छ कि प्रोजेक्टाइल मोसनमा हरिजेन्टल डाइरेक्सनमा एक्सेलरेसन हुँदैन, ax is equal to 0 हुन्छ, हरिजेन्टल डाइरेक्सनमा एक्सेलरेसन हुँदैन। त्यही भएर हरिजेन्टल भेलोसिटी के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यहाँको पनि हरिजेन्टल भेलोसिटी युएक्स नै हो है, यहाँको पनि horizontal velocity vx is equal to ux नै हो, you cos theta नै हो। सो हरिजेन्टल भेलोसिटी सबै ठाउँमा के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। तर भर्टिकल जुन भेलोसिटी हुन्छ त्यो भर्टिकल भेलोसिटी भन्ने कुरा चाहिँ भर्टिकल डाइरेक्सनमा एक्सेलरेसन लागिरहेको हुन्छ हैन, भर्टिकल डाइरेक्सनमा एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्छ। सो एक्सेलरेसन ड्यु टु gravity लागेको हुनाले चाहिँ vertical velocity u sin theta भन्ने कुरा चाहिँ चेन्ज भइरहेको हुन्छ, you sine theta भन्ने कुरा चेन्ज भइरहेको हुन्छ। सो यो ठाउँमा जाँदाखेरि चेन्ज हुँदै चेन्ज हुँदै जान्छ अनि हाइएस्ट पोइन्टमा पुगिसकेपछि यो भर्टिकल भेलोसिटी भन्ने कुरा चाहिँ जेरो भइहाल्छ, किनभने प्रोजेक्टाइलको हाइएस्ट पोइन्टमा चाहिँ एक्सेलरेसन भन्ने कुरा जेरो हुन्छ, भर्टिकल कम्पोनेन्ट अफ एक्सेलरेसन भन्ने कुरा चाहिँ जेरो हुन्छ भनौँ न। So horizontal component of acceleration सबै ठाउँमा जेरो नै छ, भर्टिकल कम्पोनेन्ट अफ एक्सेलरेसन भन्ने कुरा चाहिँ सबै ठाउँमा चाहिँ लागिरहेको हुन्छ, भर्टिकल कम्पोनेन्ट अफ एक्सेलरेसन भन्ने कुरा सबै ठाउँमा लाग्छ है। भर्टिकल एक्सेलरेसन यो AY is equal to g हुन्छ र horizontal acceleration AY is equal to 0 हुन्छ है। यो चाहिँ सबै ठाउँमा सेम हो। भेलोसिटी भन्ने कुरा चाहिँ सबै ठाउँमा सेम भेलोसिटी लाग्छ, हरिजेन्टल डाइरेक्सनमा you cos theta, तर भर्टिकल डाइरेक्सनको भेलोसिटी भनेको चाहिँ इनिसियल you sine theta हो र हाइएस्ट पोइन्टमा गएर चाहिँ भेलोसिटी जेरो भइहाल्छ है। प्रोजेक्टाइलको हाइएस्ट पोइन्टमा vertical component of velocity zero हो। त्यही भएर हामीले क्वेसन सोध्छ कि प्रोजेक्टाइलको हाइएस्ट पोइन्टमा कुन भेलोसिटी हुन्छ, प्रोजेक्टाइलको हाइएस्ट पोइन्टमा चाहिँ हरिजेन्टल भेलोसिटी मात्रै हुन्छ र भर्टिकल भेलोसिटी हुँदैन। सो त्यही अनुसार हामीले फर्मुला बनाउँछौँ। ग्राउन्डको मैले काइनेटिक एनर्जी जेरो माने भने हाइएस्ट पोइन्टमा गयो भने चाहिँ काइनेटिक एनर्जी जेरो भनेको चाहिँ 1/2 mu square भयो, यसलाई मैले के मानौँ। सो हाइएस्ट पोइन्टमा है, यो एच पोइन्टमा हाइएस्ट पोइन्टमा चाहिँ काइनेटिक एनर्जी कति होला, सो 1/2 m, अनि हाइएस्ट पोइन्टमा त हरिजेन्टल भेलोसिटी मात्रै छ युएक्स, युवाई त जेरो छ, तर हामीले युएक्स स्क्वायर गर्छौँ, गर्दाखेरि चाहिँ काइनेटिक एनर्जी हाइएस्ट पोइन्टमा के कस स्क्वायर थिटा भन्ने आउँछ। त्यस्तै पोटेन्सियल एनर्जी भन्ने कुरा चाहिँ हाइएस्ट पोइन्टमा कति होला, सो पोटेन्सियल एनर्जी हाइएस्ट पोइन्टमा निकाल्नको लागि हामीले एमजिएच भन्ने फर्मुला युज गर्छौँ, एचको भ्यालु माथिबाट पुट गरिदिन्छौँ, हामीले फर्मुला बनाउँछौँ 1/2 mu square sine square theta भनेर चाहिँ। सो हाइएस्ट पोइन्टमा पोटेन्सियल एनर्जीको फर्मुलामा साइन छ र काइनेटिक एनर्जीको फर्मुलामा कस स्क्वायर थिटा छ। सो हामीलाई यहीँबाट थाहा हुन्छ है, पोटेन्सियल एनर्जी भन्ने कुरा चाहिँ हाइट बढाउँदै गयो भने बढ्दै जान्छ, सिम्पल कुरा। टोटल एनर्जी भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ। सो पोटेन्सियल एनर्जी यदि हाइट बढाउँदै गयो भने बढ्दै जान्छ भने काइनेटिक एनर्जी कम हुँदै जानु पर्यो। भन्न खोजेको हाइएस्ट पोइन्टमा सबसे कम काइनेटिक एनर्जी हुनु पर्यो, किनभने हाइएस्ट पोइन्टमा सबसे बढी पोटेन्सियल एनर्जी छ। टोटल एनर्जी भनेको kinetic energy plus potential energy हो। सो हाइएस्ट पोइन्टमा चाहिँ पोटेन्सियल एनर्जी सबसे बढी छ, सबभन्दा सबसे कम काइनेटिक एनर्जी होला हाइएस्ट पोइन्टमा, त्यही भएर हाइएस्ट पोइन्टमा चाहिँ काइनेटिक एनर्जी सबसे कम हुन्छ भन्छौँ हामीले। ग्राउन्डबाट बढ्दै गयो भने काइनेटिक एनर्जी कम हुँदै कम हुँदै जान्छ, पोटेन्सियल एनर्जी बढ्दै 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 जान्छ। टोटल एनर्जी अलवेज कन्जर्भ भन्छौँ हामीले। इक्जाममा यसरी पनि क्वेसन सोध्छ। टोटल एनर्जी भनेको पोटेन्सियल प्लस काइनेटिक भयो, सम गर्दाखेरि 1/2 mu square हुन्छ, जसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। प्रोजेक्टाइल मोसनले चाहिँ conservation of energy principle follow गर्छ। इक्जाममा क्वेसन आउँछ कि on going from ground to height, हामी ग्राउन्डबाट हाइटमा जाँदाखेरि चाहिँ चेन्ज इन मोमेन्टम कति हुन्छ भन्ने क्वेसन आउँछ। सो मोमेन्टम ग्राउन्डमा कति छ, हाइएस्ट पोइन्टमा कति छ, सो त्यो भनेको एमयु साइन थिटा भइहाल्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। सो ग्राउन्डको भेलोसिटी भनेको चाहिँ you sine theta र कस थिटा पनि छ र टपमा भेलोसिटी भनेको चाहिँ कस थिटा मात्रै छ, साइन थिटा छैन। त्यही भएर चाहिँ एमयु साइन थिटा भन्ने चाहिँ भेलोसिटी मात्रै बाँकी बस्यो, कस थिटा पनि क्यान्सल भयो भन्न खोजेको है। सो यति चेन्ज हुन्छ। त्यस्तै लस इन काइनेटिक एनर्जी कति होला, हामीलाई थाहा छ ग्राउन्डबाट हामी हाइएस्ट पोइन्टमा गयो भने काइनेटिक एनर्जी कम हुँदै कम हुँदै कम हुँदै जान्छ। सो कति चाहिँ लस हुन्छ, कति चाहिँ काइनेटिक एनर्जी कम हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। सो ग्राउन्डको काइनेटिक एनर्जी के भयो र हाइएस्ट पोइन्टको चाहिँ यति छ। सो सब्ट्र्याक्ट गऱ्यो भने 1/2 mu square sine square theta, यति चाहिँ काइनेटिक एनर्जी कम भएको हो। अभियसली जति काइनेटिक एनर्जी कम हुन्छ त्यति नै पोटेन्सियल एनर्जी गेन हुनु पऱ्यो। सो पोटेन्सियल एनर्जी गेनको भ्यालु पनि सेम आउँछ, 1/2 mu square sine square theta भन्ने क्वेसन आउँछ पोटेन्सियल एनर्जीको भ्यालु चाहिँ है त। सो यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, कतिले एनर्जी चेन्ज हुन्छ भनेर क्वेसनले इक्जाममा सोधिरहेको हुन्छ, के अरे इक्जाममा क्वेसन सोधिरहेको हुन्छ। सो हामी बनाउँछौँ है त। ल अब कोही कन्फ्युज नहुने, अब बुझ्यो होला। सो क्वेसन त्यही सोधेको छ, क्वेसन हेरौँ। हाइएस्ट पोइन्टमा चाहिँ प्रोजेक्टाइलमा के हुन्छ भनेर क्वेसन सोधेको छ। हामीलाई थाहा छ हाइएस्ट पोइन्टमा काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ मिनिमम हुन्छ।
काइनेटिक एनर्जी म्याक्सिमम हुन पाएन, पोटेन्सियल मिनिमम हुन पाएन, टोटल एनर्जी म्याक्सिमम हुन पाएन। टोटल एनर्जी भन्ने कुरा चाहिँ सबै ठाउँमा के हुन्छ? कन्जर्भ हुन्छ। ल, यसमा मैले त्यो एक्सप्लेन गरेँ, हो बुझ्यो होला। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। ल, यो क्वेसन हेर, if the normal force is double the coefficient of friction के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। यदि हामीले नर्मल फोर्सलाई डबल पार्यो भने चाहिँ, नर्मल फोर्सलाई डबल पार्यो भने कोएफिसिएन्ट अफ फ्रिक्सन के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। Coefficient of friction. So हामीले हेर्नुपर्छ है कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु चाहिँ कसरी पत्ता लगाउने भनेर। सो यसको लागि पनि मैले नोट त ल्याएको छु, यो मैले क्लासमा पढाउने नोट्सहरू है। सो मसँग फ्रिक्सन च्याप्टर तिम्रो पढ्यो भने चाहिँ म यति कुरा चाहिँ पढाउने गर्छु क्लासमा। ल, फ्रिक्सन च्याप्टरमा चाहिँ जुन इक्जाममा सोधिरहेको हुन्छ। सो अहिले चर्चा गरौँ है। फ्रिक्सन भनेकै बोन्डिङ हो भनौँ न। दुईवटा बडी एकअर्कामा चाहिँ यदि हिँडिरहेको छ भने चाहिँ, स्लाइड गरिरहेको छ भने त्यतिखेर चाहिँ कुन बोन्डले चाहिँ त्यो मोसनलाई रेसिस्ट गर्ने काम गर्छ, रोक्छ गर्ने काम गर्छ, त्यो बोन्डिङलाई नै हामीले फ्रिक्सन भनेर भन्ने गर्छौँ। फ्रिक्सनको ओरिजिन भनेको चाहिँ इलेक्ट्रिकल हुन्छ ल है, इलेक्ट्रिकल नेचरको हुन्छ ओरिजिन भनेको चाहिँ। इलेक्ट्रोस्ट्याटिक फोर्सेसहरूले गर्दाखेरि चाहिँ फ्रिक्सन आउँछ। फ्रिक्सनले मोसनलाई चाहिँ अपोज गर्न खोज्छ। फ्रिक्सनको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, अलिअलि चर्चा गरिहालौँ। एउटा चाहिँ स्ट्याटिक फ्रिक्सन भन्ने हुन्छ, एउटा चाहिँ लिमिटिङ फ्रिक्सन भन्ने हुन्छ, एउटा चाहिँ काइनेटिक फ्रिक्सन भन्ने हुन्छ। सो अब्जेक्ट रेस्टमा छ भने त्यतिखेर लाग्ने फ्रिक्सन भनेको स्ट्याटिक हो, अब्जेक्ट मोसनमा छ भने काइनेटिक लाग्छ, अनि रेस्टबाट मोसनमा जस्ट कन्भर्ट हुन थालेको छ भने त्यतिखेर चाहिँ लिमिटिङ भन्ने कुरा लाग्छ, लिमिटिङ फ्रिक्सन। काइनेटिक फ्रिक्सन पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ स्लाइडिङ, एउटा चाहिँ रोलिङवाला हुन्छ। रोलिङ फ्रिक्सनको भ्यालु चाहिँ कम हुन्छ स्लाइडिङभन्दा। सो रोल गर्न अब्जेक्ट चाहिँ सजिलो हुन्छ। लज अफ फ्रिक्सनले के भन्छ भन्दाखेरि फ्रिक्सन फोर्स चाहिँ भेलोसिटीमा डिपेन्ड गर्दैन, फ्रिक्सन फोर्स एरियामा पनि डिपेन्ड गर्दैन, तर फ्रिक्सन फोर्स डिपेन्ड गर्ने भनेको चाहिँ नेचर अफ the मटेरियलमा डिपेन्ड गर्छ। क्वेसनले भन्ने छ हेर, फ्रिक्सन फोर्स केमा डिपेन्ड गर्छ? नेचर अफ the मटेरियलमा डिपेन्ड गर्छ। र फ्रिक्सन फोर्स भन्ने कुरा चाहिँ directly proportional to normal reaction भन्ने हुन्छ। यो चाहिँ लज अफ फ्रिक्सन भयो। मानौँ एउटा मैले अब्जेक्ट हालेको छु यहाँ, यो अब्जेक्टलाई चाहिँ मैले एफ फोर्सले तानिरहेको छु। सो यो एम मासको अब्जेक्ट छ, त्यही भएर यसको तलतिर लाग्ने वेट भनेको एमजी भइहाल्यो, र यो अब्जेक्टको उल्टो डाइरेक्सनमा चाहिँ फ्रिक्सन फोर्स एफएफ लागिरहेको छ, र माथिल्लो डाइरेक्सनमा लाग्ने रियाक्सनको भ्यालु मैले आर हो मानौँ। सो रियाक्सनको value will be equal to mg होइन, अब्जेक्ट तल माथि मुभ गरिरहेको छैन, सो माथि लाग्ने फोर्स तल लाग्ने फोर्स के हुनु पऱ्यो? बराबर हुनु पऱ्यो। सो रियाक्सनको value is equal to mg हुन्छ, are is equal to mg. अनि फ्रिक्सन फोर्स भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु रियाक्सन भयो। यो चाहिँ लज अफ फ्रिक्सन हो, friction force is proportional to reaction. So FF proportional to reaction गर्छौँ। प्रोपोर्सन हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, यही कन्सट्यान्टलाई भन्छौँ हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर चाहिँ। ध्यान दिनुपर्ने कुरा के हो, कोएफिसिएन्ट अफ फ्रिक्सनको चाहिँ कुनै पनि डाइमेन्सन हुँदैन, युनिट हुँदैन, र कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा चाहिँ does not depend upon the area of contact, भेलोसिटीमा depend गर्दैन, किनभने कोएफिसिएन्ट अफ फ्रिक्सन भनेकै हामीले कन्सट्यान्ट इन्ट्रोड्युस गरेका छौँ फ्रिक्सनलाई रिप्रेजेन्ट गर्नको लागि। सो फ्रिक्सन भन्ने कुरा जे जेमा डिपेन्ड गर्छ, कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा पनि त्यहीमा डिपेन्ड गर्नु पऱ्यो। हामीलाई थाहा छ फ्रिक्सन भन्ने कुरा चाहिँ अब्जेक्टको एरियामा, भेलोसिटीमा डिपेन्ड गर्दैन, त्यही भएर चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा पनि डिपेन्ड गर्दैन होइन। फ्रिक्सन भन्ने कुरा depends upon the nature of the object भनेको थियो कन्ट्याक्टको। सो कोएफिसिएन्ट अफ फ्रिक्सन पनि depends upon the nature of material of the surface in contact. So कुन दुईवटा सर्फेस चाहिँ कन्ट्याक्टमा छ त्यसको चाहिँ नेचर अफ मटेरियलमा चाहिँ डिपेन्ड गर्छ, नेचरमा चाहिँ डिपेन्ड गर्छ भनौँ कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा चाहिँ है। सो लिमिटिङ फ्रिक्सनको भ्यालु सबसे बढी हुन्छ काइनेटिक भन्दा, अनि रोलिङको चाहिँ सबसे कम हुन्छ। काइनेटिक फ्रिक्सन भन्दा पनि कम भनेको चाहिँ रोलिङ फ्रिक्सन हुन्छ ल। यो काइनेटिक भन्न खोजेको स्लाइडिङ भन्न खोजेको है, रोलिङ चाहिँ कम हुन्छ स्लाइडिङ भन्दा। यो चाहिँ लिमिटिङ फ्रिक्सन भयो। इक्जाममा यसरी पनि क्वेसन सोधिरहेको हुन्छ, एउटा बाइसाइकल छ अरे, अनि चक्का चाहिँ हामीले पेडल गरेको छैनौँ, चक्का चाहिँ यतिकै गुडिरहेको छ, हामीले पेडलिङ गरिरहेको छैनौँ भने त्यतिखेर चाहिँ फ्रिक्सन फोर्स अगाडिको चक्कामा, पछाडिको चक्कामा, दुवै चक्कामा पछाडितिर लागिरहेको हुन्छ, किनभने भर्ज अफ मोसन अगाडि हो। तर मानौँ हामीले पछाडिको यो चक्काले चाहिँ पेडलिङ गऱ्यौँ, सो पेडलिङ गर्दाखेरि चाहिँ पछाडिको चक्कामा हामीले फोर्स लगाइरहेको हुन्छौँ, त्यही भएर चाहिँ अगाडिको चक्कामा लाग्ने फ्रिक्सन त सेम छ पछाडिको डाइरेक्सनमा, तर पछाडिको चक्कामा लाग्ने फ्रिक्सन भनेको चाहिँ उल्टो भइहाल्छ, ठ्याक्कै अगाडिको डाइरेक्सनमा गइहाल्छ है। एकदम सिम्पल छ। अगाडिको चक्कामा लाग्ने फ्रिक्सन भनेको सेम हुन्छ, पछाडितिर लाग्छ, तर पछाडिको चक्कामा लाग्ने फ्रिक्सन भनेको चाहिँ अगाडिको डाइरेक्सनमा लागिहाल्छ। ल, फ्रिक्सनलाई रिड्युस गर्ने केही मेथड्सहरू याद राखिहालौँ। हामीले लुब्रिकेन्ट्सहरू युज गर्छौँ फ्रिक्सनलाई रिड्युस गर्नको लागि, र बढाउनु यदि छ भने चाहिँ हामीले स्यान्डहरू हाल्यो भने बढिन्छ, सिन्थेटिक रबर्सहरू हाल्यो भने चाहिँ बढिहाल्छ। कम गर्नको लागि चाहिँ हामीले यो यसरी बल बेरिङहरू पनि युज गर्छौँ, बल बेरिङहरू, अनि बडीलाई चाहिँ स्ट्रिम लाइन बनाइदिन्छौँ होइन, चराहरूको बडी, माछाहरूको बडी स्ट्रिम लाइन हुन्छ फ्रिक्सन कम गर्नको लागि चाहिँ। र फ्रिक्सनमा यति कुरा याद राख्यो भने पुग्छ है। सो हामीले यति कुरा मात्रै सम्झेन अथवा सिम्पल बुझ्छौँ हामीले, कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा चाहिँ एरियामा, भेलोसिटीमा डिपेन्ड गर्दैन, नेचर अफ मटेरियल मात्रै डिपेन्ड गर्छ। सो यो क्वेसन हेरौँ न के सोधिरहेको छ हामीले। क्वेसन सोधेको छ कि नर्मल फोर्सले डबल गरेको छ, कोएफिसिएन्ट अफ फ्रिक्सन के हुन्छ भनेर सोधिरहेको छ। हामीलाई थाहा छ कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा चाहिँ नर्मल फोर्समा डिपेन्ड गर्दैन, so it will not change भन्छौँ हामीले होइन। सिम्पल छ। कोएफिसिएन्ट अफ फ्रिक्सन यो म्यु भन्ने कुरा त only depend upon the nature of material, nature of material मात्र डिपेन्ड गर्छ।
हैन, नर्मल फोर्समा डिपेन्डै गर्दैन। हामीले पढ्छौँ यो friction force is equal to mu into reaction अथवा नर्मल फोर्स है। यसलाई नै हामीले रियाक्सन अथवा नर्मल फोर्स भन्छौँ ल, नर्मल फोर्स। सो क्वेसन के भनेको छ? नर्मल फोर्स डबल गर भनेको छ। क्वेसनले चाहिँ R dash is equal to 2R गर भनेको छ। It's fine, के हुँदैन। त्यसमा के होला? यो friction force dash is equal to mu into 2R जाला, त्यही भएर friction force dash is equal to 2F भइहाल्यो, 2 फ्रिक्सन फोर्स भइहाल्यो। भन्नाले फ्रिक्सन फोर्सको भ्यालु बढ्छ। यदि नर्मल रियाक्सन हामीले बढायो भने फ्रिक्सन फोर्सको भ्यालु बढ्छ, तर कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरा चाहिँ बढ्नेवाला छैन, it remains unchanged. ल, होप बुझ्यो होला, मैले यसमा यति एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ है त। ल, यो क्वेसन हेर, क्वेसनले के भनिरहेको छ? अ कार अफ मास चाहिँ 800 केजी दिएको छ, moves on a circular track of radius 40 meter दिएको छ। If the coefficient of friction is 0.5 भनिरहेको छ, the maximum velocity with which the car can move भनेर सोधिरहेको छ। सो म्याक्सिमम भेलोसिटी चाहिँ कति ज्यादा भेलोसिटीले चाहिँ हामीले कारलाई कुनै सर्कुलर पाथमा घुमाउन सक्छौँ, हैन? कारलाई हामीले मोडमा यदि धेरै नै स्पिडले मोड्यो भने कार त स्किड गरिहाल्छ, हैन? त्यसले सर्कुलर मोसनको जुन पाथ हुन्छ त्यो पाथलाई छोडिहाल्छ यदि हामीले धेरै स्पिडमा कुदायो भने कार। तर सर्टेन एउटा म्याक्सिमम भेलोसिटी हुन्छ जसलाई हामीले सेफ भेलोसिटी भन्छौँ। त्यति भेलोसिटीसम्म चाहिँ हामीले त्यति रेडियसको सर्कलमा चाहिँ कुदायो भने गाडी चाहिँ पल्टिनेवाला छैन। सो त्यो सेफ भेलोसिटीको भ्यालु कति हो भनेर क्वेसनले सोधिरहेको छ। ल, सेफ भेलोसिटीको भ्यालु चाहिँ। सो यो कुरा चाहिँ हामी सर्कुलर मोसन च्याप्टरमा पढ्छौँ है त। सो म चाहिँ सर्कुलर मोसनमा यहाँ मैले नोट ल्याएको छु। सो यति कुराहरू चाहिँ डिस्कस गरिदिन्छु ल, यहाँ चाहिँ सजिलो हुन्छ। So skidding of vehicle on a level road भनेर हेरौँ। सो एउटा लेभल रोड छ, भन्नाले रोड चाहिँ सम्म छ, अनि त्यो रोडमा चाहिँ एउटा कुनै गाडी हिँडिरहेको छ। सो सम्म रोडमा गाडी हिँडिरहेको छ भने त्यो गाडीको चाहिँ सेफ भेलोसिटी कति हुनु पर्यो सो that गाडी नपल्टोस्? गाडी नपल्टिनको लागि चाहिँ त्यसको सेफ भेलोसिटी कति हुनु पर्यो त? सेफ भेलोसिटीको फर्मुला हुन्छ रुट अन्डर म्यु आरजी भनेर है। तिमीहरूले एक्सप्लेनेसन बुझ्न चाहन्छौ भने यहाँबाट बुझ्दा भयो, तर एक्जाममा याद हुने भनेको फर्मुला मात्रै हो। त्यही भएर रुट अन्डर म्यु आरजी जति चाहिँ भेलोसिटी चाहिँ भयो भने चाहिँ सेफ हुन्छ। योभन्दा बढी भेलोसिटी भयो भने त फेरि गाडी पल्टियो, हैन? Velocity should be less than or equal to root under mu rg। Root under mu RG भन्दा चाहिँ भेलोसिटी कम भयो भने चाहिँ ठिक छ, त्योभन्दा बढी भेलोसिटी भयो भने गाडी पल्टिनेवाला छ। सो यसलाई भन्छ हामीले सेफ भेलोसिटी भनेर, रुट अन्डर म्यु आरजी भनेको चाहिँ। क्वेसन यही सोधिरहेको छ ल, रुट अन्डर म्यु आरजीको भ्यालु नै सोधेको फर्मुला आखिरमा है, इक्जामको फर्मुला सोध्छ क्वेसनले। सो हामीलाई थाहा छ सेफ भेलोसिटी भनेको चाहिँ should be less than or equal to भन्छ हामीले, कमसेकम चाहिँ यति हुनु पऱ्यो, ज्यादा ज्यादा यति हुनु पायो रुट अन्डर म्यु आरजी भन्ने कुरा चाहिँ। सबै थोक दिएको छ क्वेसन है। यो रेडियस भन्ने कुरा दिएको छ, अनि चाहिँ 0.5 भनेको म्यु भन्ने कुरा दिएको छ, अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीले पुट गरिहाल्छौँ। ल, सो भ्यालु पुट गरौँ। रुट अन्डर म्यु भनेको चाहिँ 0.5 इन्टु आर भनेको 40 इन्टु जी भनेको 10 युज गरौँ। ल, सो 0.5 इन्टु 40 भनेको चाहिँ 20 भयो। सो रुट अन्डर 200 आयो। ल, सो रुट अन्डर 200 भनेको चाहिँ हाम्रो एन्सर भयो, root under 200। So root under 200 भनेको चाहिँ के मिल्छ होला हेर त अप्सनहरूमा? 12 को स्क्वायर गऱ्यो भने है, एन्सर सबै अप्सनबाट चेक गरौँ ल। 12 को स्क्वायर गऱ्यो भने 144 मात्रै पुग्छ, भनेपछि answer should be more than 12 हैन। 12 को स्क्वायर गऱ्यो भने 144 मात्रै पुग्छ। So answer should be more than 12। More than 12 भनेको 14, त्यही भएर 14 नै एन्सर होला भनेर चाहिँ हामीले इक्वल टु 14 गरिदिन्छौँ। सो यसको एन्सर लगभग 14 पोइन्ट समथिङ आउँछ होला, 14 एन्सर भयो है। सो एकदम सिम्पल छ, खालि हामीले फर्मुला मात्रै याद गर्नु पर्थ्यो ल। सर्कुलर मोसनको अरू पनि कुराहरू अलिअलि टच गरौँ ल। बेन्डिङ अफ साइकल भन्ने पनि सर्कुलर मोसनमा हामीले पढ्छौँ। साइकललाई चाहिँ हामीले कति एङ्गलमा बेन्ड गर्नुपर्छ टर्निङ लिँदाखेरि चाहिँ हामीले पढ्छौँ। टर्निङमा चाहिँ हामीले साइकललाई के गर्छौँ? बेन्ड गर्छौँ। सो साइकललाई कति एङ्गलमा बेन्ड गर्ने टर्निङमा सो that cycle चाहिँ राम्ररी चलोस्, राम्ररी टर्न लियोस् भन्नको लागि चाहिँ सो एङ्गल कतिमा बेन्ड गर्ने भन्दाखेरि चाहिँ V square divide by RG भन्ने हुन्छ ल, ट्यान भनेको चाहिँ। So tan theta is equal to V square divide by RG गर्छौँ है त। Tan theta is equal to V square divide by RG गर्छौँ। यो पनि एउटै फर्मुला है, तिमीहरूले फ्रिक्सन च्याप्टरमा पढ्छौ नि, ट्यान थिटा भनेको म्यु हुन्छ भनेर हैन, एङ्गल अफ फ्रिक्सन यदि थिटा हो भने चाहिँ tan theta is equal to mu हुन्छ। सो यहाँ mu is equal to V square divided by RG छ, त्यही भएर V is equal to root under mu RG नै हो कि फर्मुला, एउटै फर्मुला हो कि सबै ठाउँमा है। यो पनि त्यही फर्मुला होइन, माथि पढेको हामीले फर्मुला, खालि यहाँ नाम मात्रै दिएको छ फरक। So tan theta is equal to root under के अरे V square divide by RG भन्ने चाहिँ। ल, एउटा यो बेला भयो। अर्को ब्याङ्किङ अफ रोडको पनि फर्मुला सेम छ ल। सो हामीले रोडलाई चाहिँ कति एङ्गलमा ब्याङ्क गऱ्यो भने गाडी चाहिँ सेफ हुन्छ, पल्टिँदैन भन्नको लागि चाहिँ है, कति एङ्गलमा ब्याङ्क गऱ्यो भने चाहिँ। सो हामीले ब्याङ्क गर्नुपर्ने एङ्गल भनेको पनि सेम हो, रुट अन्डर म्यु आरजी नै हो ल। यो फर्मुला सेम छ ल, यो के अरे V is equal to root under mu RG भन्न खोजेको, म्यु भनेको ट्यान थिटा होइन। सो ट्यान थिटा, थिटा सोध्यो भने यसरी हामीले फर्मुला भन्न सक्छौँ। सो एउटा मात्रै फर्मुला सम्झिने हो, V is equal to root under mu RG भनेर चाहिँ त्यो फर्मुलाबाट सबै थोक बनिहाल्छ।
अर्को overturning of vehicle. Vehicle overturn हुँदाखेरि चाहिँ इक्जाममा क्वेसन सोध्यो भनेको चाहिँ कुन चाहिँ चक्काले छिटो सोध्छ भनेर, छिटो ग्राउन्ड छोड्छ भनेर सोध्छ ल टर्न गर्दाखेरि चाहिँ। सो टर्न गर्दाखेरि जहिले पनि इनर विलले चाहिँ ग्राउन्डलाई छिटो छोड्छ ल। Inner wheel leaves the ground first भन्छ हामीले। सो भित्रको जुन चक्का हुन्छ त्यसले चाहिँ ग्राउन्डलाई छिटो छोड्छ है। गाडी जब हामीले घुमाइरहेका छौँ अनि घुमाउने गाडी पल्ट्यो भने चाहिँ त्यसको जुन भित्रको चक्का हुन्छ त्यसले चाहिँ ग्राउन्डलाई छिटो छोड्छ भन्छ हामीले। र म्याक्सिमम स्पिडको फर्मुला सेम छ, root under GRA by H भनेर चाहिँ। रुट अन्डर जिआर अनि त्यसपछि म्यु नै हो, म्यु जिआर नै हो, तर म्युलाई चाहिँ हामीले ट्यान थिटा गर्छौँ। ट्यान थिटा भनेको ए बाई एच निकालेको हो ल। यहाँ चाहिँ फर्मुलाले ट्यान थिटा भनेको चाहिँ ए बाई एच निकालेको, ए भनेको यसको सेमी डिस्टेन्स भयो अनि एच भनेको चाहिँ कति हाइटमा सेन्टर अफ ग्राभिटी छ भन्न खोजेको ल। सो अनि यो पनि क्वेसन सोधिरहेको हुन्छ ल, चान्स अफ ओभरटर्निङ भनेको डाइरेक्टली प्रोपोर्सनल टु स्पिडको स्क्वायर हुन्छ है। हामीले भेलोसिटी यदि डबल गऱ्यो भने कुनै पनि गाडी चलाउने बेला चाहिँ हामीले भेलोसिटी डबल गऱ्यो भने गाडी चाहिँ पल्टिने चान्स भनेको चाहिँ 4 टाइम्सले बढिहाल्छ। भेलोसिटी ट्रिपल गऱ्यो भने पल्टिने चान्स भनेको चाहिँ 9 टाइम्सले बढिहाल्छ। ल, सर्कुलर मोसनमा यति डिस्कस गरौँ, अब अगाडितिर बढौँ है त। नेक्स्ट क्वेसन ल, यो क्वेसन हेर, the period of satellite in a circular orbit around the planet is independent of भनेर सोधेको छ। सो सेटेलाइट चाहिँ जब अर्थको वरपर घुमिरहेको हुन्छ त्यतिखेर चाहिँ सेटेलाइटको सर्टेन भेलोसिटी हुन्छ जसले हामीले अर्बाइटल भेलोसिटी भन्छौँ। सर्टेन भेलोसिटीमा चाहिँ घुमिरहेको हुन्छ। त्यो अर्बाइटल भेलोसिटीको फर्मुलामा के छैन भनेर क्वेसनले सोध्न खोजेको हो। अर्बाइटल भेलोसिटी भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्दैन भनेर भन्न खोजेको हो क्वेसनले चाहिँ। प्लानेटको वरपर जतिखेर सेटेलाइट घुमिरहेको हुन्छ त्यो सेटेलाइटको जुन अर्बाइटल भेलोसिटी हुन्छ त्यो अर्बाइटल भेलोसिटी केमा डिपेन्ड गर्दैन अथवा अर्बाइटल भेलोसिटीको फर्मुलामा के छैन भनेर क्वेसनले सोध्न खोजेको हो। एकदम सिम्पल छ, फर्मुला याद छ भने याद भइहाल्यो, म फर्मुला चाहिँ रिभाइज गराइदिन्छु ल। सो हामीले मोसन अफ सेटेलाइट भनेर चाहिँ पढ्छौँ ग्राभिटेसन च्याप्टरमा चाहिँ। सो हामीले यति कुरा डिस्कस गर्छौँ त्यसमा चाहिँ। सो कुनै पनि यो मानौँ अर्थ हो, कुनै एउटा प्लानेट हो जसको मास चाहिँ क्यापिटल एम छ अनि यसको वरपर चाहिँ r distance from the center of the planet एउटा स्मल एम मास भएको चाहिँ एउटा सेटेलाइट चाहिँ भी नट भेलोसिटीले घुमिरहेको छ। सो भी नट भनेको चाहिँ यसको अर्बाइटल भेलोसिटी भयो। सो कुनै पनि कुरालाई सर्कुलर पाथमा घुम्नु छ भने सेन्ट्रिपिटल फोर्स चाहिन्छ अनि centripetal force is provided by the gravitational attraction between the moon and the planet भन्छौँ हामीले। So MV square by R centripetal फोर्सको formula, यो ग्राभिटेसनल फोर्सको फर्मुला भ्यालु पुट गऱ्यो भने अर्बाइटल भेलोसिटीको formula root under GM divide by R जान्छ। है, स्मल are भनेको चाहिँ क्यापिटल आर प्लस एच भयो। क्यापिटल आर भनेको रेडियस, एच भनेको चाहिँ height of the satellite from the surface of the planet. हामीले पढेको छौँ यो कहाँ छ, हामीले G equal to GM divide by R square भन्ने पनि फर्मुला पढ्छौँ। स्मल जी भनेको acceleration due to gravity, GM is equal to GR square हाल्न पाइन्छ, त्यही भएर जिएम ठाउँमा जिआर स्क्वायर हाल्ने, यो फर्मुला पनि भन्न मिल्छ है। सो अर्बाइटल भेलोसिटीको फर्मुला भनेको root under GM divide by R छ भन्न खोजेको है त। अर्बाइटल भेलोसिटीको formula root under GM divide by R छ। सो फर्मुलामा हेर्छौँ हामीले, फर्मुलामा चाहिँ मास अफ प्लानेट छ, orbital velocity is equal to root under G अनि capital M divide by R छ है। यो क्यापिटल एम भनेको मास अफ प्लानेट हो, मास अफ सेटेलाइट चाहिँ होइन। सो इन्डिपेन्डेन्ट भनेर सोधेको छ, केमा डिपेन्ड गर्दैन? हामीलाई थाहा छ मास अफ प्लानेटमा चाहिँ डिपेन्ड गर्छ, फर्मुलामा छ। रेडियस अफ प्लानेटमा पनि डिपेन्ड गर्छ होइन। यो भनेको रुट अन्डर जी अनि capital M divide by R plus H हो। यहाँ चाहिँ क्यापिटल आर भनेको रेडियस अफ प्लानेट हो, सो यसमा पनि डिपेन्ड गर्छ। अनि मास अफ सेटेलाइटमा चाहिँ डिपेन्ड गर्दैन है, फर्मुलामा मास अफ सेटेलाइट कहीँ पनि छैन। सो मास अफ सेटेलाइटमा डिपेन्ड गर्दैन। So option number C answer. केमा डिपेन्ड गर्दैन भनेर सोधिरहेको छ, मास अफ सेटेलाइटमा डिपेन्ड गर्दैन, अप्सन नम्बर डी हुँदैन, किनभने यो दुइटामा चाहिँ डिपेन्ड गर्छ। सो फर्मुलामा मास अफ सेटेलाइट छैन, त्यही भएर अर्बाइटल भेलोसिटी भन्ने कुरा चाहिँ मास अफ सेटेलाइटमा डिपेन्ड गर्ने बेला छैन भनेर भनिदिन्छौँ हामीले चाहिँ है। एकदम सिम्पल छ। अर्बाइटल भेलोसिटीको बारेमा अझै कुराहरू डिस्कस गरिहालौँ न। यदि हाइट चाहिँ रेडियसभन्दा एकदमै सानो छ त्यतिखेर चाहिँ हामीले एचलाई नेग्लेक्ट गर्न पाइन्छ, GR square divide by R जान्छ। सो फर्मुला पुट गरौँ भने 8 किलोमिटर पर सेकेन्ड जति आउँछ ल। Angular velocity of the satellite निकाल भन्यो भने हामीले 1/800 रेडियन पर सेकेन्ड पाउँछौँ, हामीले फर्मुला हालिदिन्छौँ एङ्गुलर भेलोसिटीको। टाइम पिरियड निकाल भन्यो भने हामीले निकाल्ने रिलेसन भनेको चाहिँ T square is proportional to R cube हुन्छ। यसलाई हामीले केप्लर सेकेन्ड ल पनि भन्छौँ है। Kepler's law of planetary motion जुन हुन्छ त्यो लको चाहिँ सेकेन्ड ल हो, टाइम पिरियडको square is proportional to radius of अर्बिटको cube हुन्छ। अनि सेटेलाइटको वरपर घुमिरहेको छ भने त्यसको पनि टाइम पिरियड हुन्छ है। टाइम पिरियड भन्ने कुरा सबै च्याप्टरमा सेम हुन्छ ल। जस्तो कि हामीले सिम्पल हार्मोनिक मोसनमा टाइम पिरियड डिस्कस गर्छौँ, यो सेटेलाइटवाला भयो। हामीले एटोमिक स्ट्रक्चर च्याप्टरमा टाइम पिरियड डिस्कस गर्छौँ होइन, के अरे यो सरी टाइम पिरियड भन्छु, यो kinetic energy, potential energy, total energy भन्ने कुरा चाहिँ सबै च्याप्टरमा सेम छ ल। एसएचएममा पनि, यो ग्राभिटेसन च्याप्टरमा पनि, गएर चाहिँ एटोमिक स्ट्रक्चर च्याप्टरमा पनि kinetic energy, potential energy, total energy concept भनेको चाहिँ सबै ठाउँमा सेम छ है। यहाँ चाहिँ काइनेटिक एनर्जीको फर्मुला यति आउँछ, पोटेन्सियलको फर्मुला यति जान्छ, टोटलको फर्मुला यति जान्छ। जहाँ पनि सम्झिने कुरा भनेको चाहिँ टोटल एनर्जी भनेको चाहिँ नेगेटिभ अफ काइनेटिक एनर्जी हुन्छ र पोटेन्सियल एनर्जीको हाफ हुन्छ। यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट छ ल, तपाईँलाई इक्जाममा यही सम्झिनु खालि। टोटल एनर्जी भनेको चाहिँ नेगेटिभ अफ काइनेटिक हो र पोटेन्सियलको हाफ हुन्छ भनेर चाहिँ है, यो धेरै इम्पोर्टेन्ट छ। तिमीलाई ग्राभिटीबाट, एटोमिक स्ट्रक्चर च्याप्टरबाट, सिम्पल हार्मोनिक मोसन च्याप्टरबाट यो क्वेसनमा टेस्ट गर्न मिल्छ। सबै ठाउँको एउटै फर्मुला हुन्छ ल। ल, यसको एन्सर कमेन्ट गर्दा के होला? यो अर्बिटल भेलोसिटी र एस्केप भेलोसिटीको बारेमा चाहिँ इक्जाममा क्वेसन सोधिरहेको हुन्छ ल, के रिलेसन हुन्छ भनेर मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अर्बिटल भेलोसिटी र एस्केप भेलोसिटीको रिलेसन के हुन्छ भनेर चाहिँ क्वेसन तपाईँको लागि होमवर्क भयो ल। यहाँ मैले हालिदिएको छु। एस्केप भेलोसिटीको फर्मुला भनेको root under 2 GM by R हुन्छ र अर्बिटल भेलोसिटीको फर्मुला भनेको root under GM by R हुन्छ। सो यो होमवर्क भयो, सल्भ गर्ने है त। यो भिडियोको तल एन्सर कमेन्ट गर्नु के एन्सर छ भनेर चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ ल। जियो स्टेसनरी सेटेलाइटको बारेमा पनि पढिहाल्यौँ है। जियो स्टेसनरी सेटेलाइट भनेको त्यस्तो सेटेलाइट हो जसको टाइम पिरियड भनेको चाहिँ अर्थको टाइम पिरियड जति हुन्छ भन्नाले 24 आवर हुन्छ। जियो स्टेसनरी सेटेलाइटको हाइट भनेर इक्जाममा क्वेसनले सोधिरहेको हुन्छ। सो त्यसको हाइट एबभ the ground भनेको 6 times of the radius of the earth हो र height from the center of the earth भनेको चाहिँ 7 टाइम्स are जान्छ भनौँ। So 36,000 kilometer from the surface of the earth अथवा 42,000 kilometer from the center of the earth भनेको चाहिँ जियो स्टेसनरी सेटेलाइटको हाइट हुन्छ, जसको टाइम पिरियड चाहिँ 24 आवर हुन्छ। वेटलेसनेसको बारेमा पनि अलि हेऱ्यौँ है। वेटलेसनेस भनेको चाहिँ त्यस्तो कन्डिसन हो जुन कन्डिसनमा चाहिँ कुनै पनि अब्जेक्टले वेट फिल गरिरहेको हुँदैन, एट्र्याक्सन फिल गरिरहेको हुँदैन। हामीलाई फिल गर्ने वेट भनेकै हामीलाई अर्थले कुन फोर्सले एट्र्याक्ट गरिरहेको छ त्यो फोर्सलाई नै हामीले वेट भन्छौँ। सो वेटलेसनेस भनेको चाहिँ जहाँ चाहिँ एट्र्याक्सन हुँदैन है, जहाँ चाहिँ ग्राभिटीको फोर्स हुँदैन, त्यसलाई हामीले वेटलेसनेस कन्डिसन भन्छौँ। वेटलेसनेस कन्डिसन भनेको चाहिँ रियाक्सन फोर्स हो, किनभने हामीले फिल गर्ने भनेको रियाक्सन हो। सो रियाक्सन भन्ने कुरा चाहिँ जेरो हुन्छ वेटलेसनेसको बेला चाहिँ है। वेटलेसनेसको बेला के हुन्छ? रियाक्सन भन्ने कुरा चाहिँ जेरो हुन्छ। सो वेटलेसनेसको कन्डिसन के के हुन्छ भनेर इक्जाममा सोधिरहेको हुन्छ। एउटा भनेको अब्जेक्ट यदि फ्री फलमा छ भने, फ्री फल भनेको चाहिँ कुनै हाइटबाट अब्जेक्ट चाहिँ यतिकै झरिरहेको छ। सो कुनै हाइटबाट अब्जेक्ट यतिकै झरिरहेको छ भने त्यो अब्जेक्टलाई ग्राभिटीले तानिरहेको हुन्छ। सो ग्राभिटीले तान्दाखेरि चाहिँ त्यो अब्जेक्टमा कुनै पनि रियाक्सन गएन। सो रियाक्सन गएन भने वेटलेसनेस भइहाल्यो। वेटलेसनेस भन्न खोजेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी जेरै हो भन्न खोजेको चाहिँ होइन है, किनभने अब्जेक्ट फ्री फलमा आउँदाखेरि त त्यो अब्जेक्ट त एक्सेलरेसन ड्यु टु ग्राभिटीले फल गरिरहेको हुन्छ। So acceleration due to gravity त हुन्छ, वेटलेसनेसको बेला एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन पनि सक्छ, तर अब्जेक्ट वेटलेसनेसमा भइदिन्छ यदि फ्री फल कन्डिसनमा छ भने। अर्को यो हेर, satellite revolving around the earth, कुनै एउटा मान्छे छ, त्यो मान्छे चाहिँ एउटा सेटेलाइटमा बसिरहेको छ जुन सेटेलाइट चाहिँ अर्थको वरपर घुमिरहेको छ। सो त्यतिखेर पनि वेटलेसनेस भन्ने कुरा चाहिँ हुन्छ है। नल पोइन्टमा पनि वेटलेस, नल पोइन्ट भनेको चाहिँ अब स्पेसमा जुन ठाउँमा ग्राभिटी नै छैन त्यो ठाउँमा त वेटलेसनेस भइहाल्यो। जुन ठाउँमा ग्राभिटी नै छैन त्यो ठाउँमा के हुन्छ? वेटलेसनेस हुन्छ अभियसली। सो यो पनि इम्पोर्टेन्ट क्वेसन हो। मुनमा चाहिँ वेटलेसनेस फिल हुँदैन है, किन? किनभने मुनको आफ्नै के छ? एक्सेलरेसन छ हैन। मुनको के छ? आफ्नै एक्सेलरेसन ड्यु टु ग्राभिटी छ। सो मुनको आफ्नै ग्राभिटी भएको हुनाले मुनमा चाहिँ वेटलेसनेस फिल हुँदैन। मुनको ग्राभिटी चाहिँ अर्थको ग्राभिटी भन्दा 6 टाइम्सले कम छ। Gravity of moon is 6 times less than the earth. त्यही भएर मुनमा चाहिँ मान्छे 6 टाइम्स हायर जम्प गर्न सक्छ। ल, यति कुरा डिस्कस गरौँ है ग्राभिटीको बारेमा चाहिँ। हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। ल, यो क्वेसन हेरौँ, क्वेसन नम्बर 137 है त। ल, यो कहाँ पुग्यो? ल, यहाँ छ। सो क्वेसन नम्बर 137 हेरौँ। क्वेसन के भनेको छ? दुईवटा रिङ छ हामीसँग, मोमेन्ट अफ इनर्सियाको रेसियो चाहिँ 2:1 दिएको छ। सो दुईवटा रिङको मोमेन्ट अफ इनर्सिया भन्नाले I1 by I2 को रेसियो चाहिँ 2 बाई 1 दिएको छ। अनि their diameter are in the ratio 2:1 भनेको छ। सो D1 by D2 को रेसियो भनेको 2 बाई 1 हो। डायमिटर भनेकै रेडियस बाई 2 हो, त्यही भएर R1 divide by R2, रेडियसको ratio पनि 2 बाई 1 नै हुनु पऱ्यो हैन। डायमिटरको रेसियो 2 बाई 1 छ भने रेडियसको रेसियो पनि कति हुनु पऱ्यो? 2 बाई 1 हुनु पऱ्यो। डायमिटर भनेको रेडियस भनेको डायमिटरको आधा हो। ल, अनि क्वेसनले चाहिँ रेसियो अफ मासेस कति होला भनेर क्वेसनले सोधेको छ। यो M1 by M2 को भ्यालु कति होला भनेर क्वेसनले सोधेको, यति सिम्पल क्वेसन छ। सो हामीलाई थाहा छ, फर्मुला मात्रै युज गर्नु ल। सो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ मास इन्टु रेडियसको स्क्वायर हुन्छ, सकिहाल्यो। अहिले स्मल are लेखेको छु ल, मास इन्टु रेडियसको स्क्वायर हुन्छ। I1 divide by I2 is equal to M1 divide by M2 into R1 divide by R2 को हामीले स्क्वायर गर्छौँ। भ्यालु पुट गर्ने है त। I1 by I2 भनेको 2 बाई 1 दिएको छ, मलाई M1 by M2 निकाल भनेको छ। R1 by R2 भनेको पनि 2 बाई 1 स्क्वायर गर भनेको छ, दुईचोटि मल्टिप्लाई गरिदिन्छौँ। यो एउटा यो एउटा क्यान्सल भयो, त्यही भएर मलाई क्वेसनले M1 by M2 निकाल भनेको थियो, त्यो भनेको चाहिँ 1 बाई 2 भयो। 1 बाई 2 भनेको option number B answer. So हामीले यति सिम्पली एन्सर निकाल्न मिल्छ है त क्वेसनले। सो क्वेसनले खासै के सोधेको थिएन, खालि हामीले मोमेन्ट अफ इनर्सियाको फर्मुला मात्रै सोधेको थियो। ल हो बुझ्यो होला। म नेक्स्ट क्वेसनतर्फ बढेँ। क्वेसनले के सोधेको छ र क्वेसनले a parrot sitting on floor of a wire cage भनेको छ, which is being carried by boy starts flying भनेको छ। सो एउटा हामीसँग चाहिँ केज छ हैन, पिजडा छ, वायर केज भनेर क्वेसनले भनेको छ। सो पिजडा छ एउटा चाहिँ, यसरी पिजडा छ। पिजडा हामीले देखाएको छौँ, यो परेवा बस्ने पिजडा भनेको चाहिँ ओपन हुन्छ हैन, यो पिजडा छ, यसरी मैले पिजडा बनाएँ, यो पिजडा छ। अनि पिजडामा चाहिँ एउटा परेवा बसिरहेको छ है त, यो पिजडामा चाहिँ एउटा परेवा बसिरहेको छ भनेर क्वेसनले भनेको छ। यो पिजडामा चाहिँ परेवा बसिरहेको छ। अब क्वेसनले के भन्यो, यो परेवा चाहिँ उड्न थाल्यो है त, यो परेवा के गर्न थाल्यो, उड्न थाल्यो। सो परेवा उड्न थाल्यो भने मान्छेले चाहिँ के फिल गर्छ भनेर क्वेसनले सोधेको छ। सो जसलाई पनि थाहा होला हैन, परेवा मानव पिजडामा बसिरहेको छ, म पिजडा समातिरहेको छु, त्यो पिजडाभित्र परेवा उड्न थाल्यो भने मलाई के हुन्छ, हल्का फिल हुन्छ अभियसली हैन। पहिले चाहिँ परेवा यहाँ बसिरहेको थियो, अनि परेवा बसिरहेको थियो भने परेवाले वेट दिइरहेको थियो यसमा चाहिँ पिजडामा, अनि पिजडा चाहिँ मैले समातिरहेको छु। सो मैले रियाक्सन एक्सपिरियन्स गरिरहेको थिएँ हैन, परेवाको वेटले गर्दा जुन एक्सन छ त्यो एक्सनले गर्दाखेरि चाहिँ मैले रियाक्सन फिल गरिरहेको थिएँ। अब परेवा यहाँबाट उड्यो, सो उड्यो भने एक्सन फोर्स छैन, छैन भने मलाई रियाक्सन पनि कम फिल हुन्छ। सो वेट के भइहाल्छ, डिक्रिज भइहाल्छ, मलाई के हुन्छ, लाइटर फिल हुन्छ है त। 28को बी नम्बर मलाई चाहिँ लाइटर फिल हुन्छ। एकदम सिम्पल क्वेसन थियो, लाइटर फिल हुन्छ। ल हो बुझ्यो होला। सिस्टम चाहिँ ओपन सिस्टम छ नि, यहाँ चाहिँ के छ, सिस्टम ओपन छ। ओपन भन्न खोजेको चाहिँ चरा उड्दाखेरि चाहिँ बाहिरतिर सिस्टम्सहरू चाहिँ ओपन छ, त्यही भएर लाइटर फिल भएको। नेक्स्ट क्वेसन हेरौँ। Metal bob of simple pendulum is replaced by wooden bob, त्यतिखेर चाहिँ टाइम पिरियड के हुन्छ भनेर सोधिरहेको छ। सो सिम्पल हार्मोनिक मोसनमा हामीले time period of simple harmonic motion भनेर पढ्छौँ होइन, T is equal to root under 2 pi root under L by G भन्ने हाम्रो फर्मुला जान्छ। टाइम पिरियडको formula 2 pi root under L by G भनेर चाहिँ। सो हामीले के पढ्छौँ, टाइम पिरियड भन्ने कुरा चाहिँ लेन्थमा डिपेन्ड गर्छ, टाइम पिरियड भन्ने कुरा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ। तर टाइम पिरियड भन्ने कुरा चाहिँ independent of mass of the bob भन्छ हामीले। टाइम पिरियड भन्ने कुरा चाहिँ बबको मासमा चाहिँ डिपेन्ड गर्दैन, मासमा चाहिँ डिपेन्ड गर्दैन। सो हामीले वुडेन बब लिए पनि मेटल बब लिए पनि टाइम पिरियड भन्ने कुरा चाहिँ बबको मासमा डिपेन्ड गर्ने वाला छैन। Time period does not depend upon the mass of the bob भन्छ हामीले है त। सो बबको मासमा डिपेन्ड गर्दैन भने टाइम पिरियड सेम होला, obviously remains the same. So time पिरियडको बारेमा डिस्कस गरौँ ल अलिकति डिटेलमा है। इक्जाममा टाइम पिरियडको बारेमा चाहिँ के के क्वेसन सोध्न सक्छ म्याक्सिमम् हाम्रो इक्जाममा चाहिँ टाइम पिरियडलाई लिएर चाहिँ सिम्पल हार्मोनिक मोसनको त्यो चाहिँ अलिकति डिटेलमा डिस्कस गरौँ है त, टाइम पिरियडलाई लिएर चाहिँ। सो एसएचएमको इक्जाम्पलमा चाहिँ हामीले दुईवटा एटलिस्ट पढ्नुपर्छ हाम्रो सिलेबसमा चाहिँ, दुईवटा भन्दा तिन चारवटा इक्जाम्पल्सहरू छ। जस एउटा चाहिँ सिम्पल पेन्डुलम भयो, एउटा स्प्रिङवाला पेन्डुलम भयो, एउटा यस्तो पनि क्वेसन आउँछ, अर्थ छ, अर्थको सेन्टरबाट हामीले एउटा दुरो पार्यो त्यो डायमिटर हुने गरी चाहिँ, सो त्यो पनि एसएचएमको इक्जाम्पल हो। सो जस हाम्रो इक्जाममा चाहिँ सिम्पल पेन्डुलमको बारेमा सोधिरहेको हुन्छ। सो सिम्पल पेन्डुलम भनेको चाहिँ हामीले एउटा बब लिएको हुन्छौँ अनि बबलाई चाहिँ झुन्डाइदिन्छौँ, बब भनेको कुनै बल भन्न खोजेको है त। सो झुन्डाइदिन्छौँ, झुन्डाउँदाखेरि चाहिँ हामीले त्यसलाई सर्टेन यसरी रोटेट गर्छौँ, रोटेट गर्दाखेरि चाहिँ एक ठाउँबाट तान्यो भने चाहिँ त्यो अब्जेक्ट यसरी रोटेट गर्न थाल्छ। सो यस्तो मोसनलाई भन्छ हामीले सिम्पल पेन्डुलम भनेर चाहिँ। सो सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला हुन्छ 2 pi root under L by G भनेर चाहिँ। यो एल भनेको चाहिँ कतिले चाहिँ यो स्ट्रिङको लेन्थ हो भनेर बुझ्छ, तर त्यो चाहिँ मिस्टेक हो। यो फर्मुलाको लेन्थ भनेको चाहिँ पेन्डुलमको चाहिँ लेन्थ हो। पेन्डुलमको लेन्थ भनेको चाहिँ यहाँबाट सुरु भएर यो बबको ठ्याक्कै 50%सम्म जान्छ। यो बबको सेन्टर अफ ग्राभिटी जहाँसम्म हुन्छ त्यहाँसम्म चाहिँ जान्छ, बबको ठ्याक्कै सिजीसम्म, बबको 50% भनौँ त्यहाँसम्म जान्छ लेन्थ भनेको चाहिँ। जी भनेको बुझिहाल्छौँ। सो टाइम पिरियड भन्ने कुरालाई के केले असर पार्छ ल? एम्प्लिच्युड भन्ने कुराले चाहिँ असर पार्दैन। Time period is independent of amplitude भन्छ है। एम्प्लिच्युड भनेको यो भन्न खोजेको कति म्याक्सिमम डिस्टेन्ससम्म चाहिँ भाइब्रेट गर्छ त्यसलाई हामीले एम्प्लिच्युड भन्छौँ। कति म्याक्सिमम डिस्टेन्ससम्म भाइब्रेट गर्छ त्यसलाई के भन्छ हामीले एम्प्लिच्युड भनेर। सो टाइम पिरियड भन्ने कुरा चाहिँ एम्प्लिच्युडमा डिपेन्ड गर्दैन। मास अफ the बबमा time period depend गर्दैन है, मास अफ the बबमा time period depend हुँदैन। त्यही भएर चाहिँ सोलिडलाई यदि हामीले हलो बबले रिप्लेस गरे पनि टाइम पिरियड भन्ने कुरा चाहिँ सेम हुन्छ, किनभने सोलिड बब र हलो बबको मास मात्रै फरक हुन्छ। यदि रेडियस सेम छ भने टाइम पिरियड अनचेन्ज हुन्छ, मासमा डिपेन्ड गर्दैन। एउटा कुनै मान्छे गर्ल अथवा बोय चाहिँ स्विङ गरिरहेको छ अरे, मानव पिङ खेलिरहेको छ, अनि त्यसकै छेउमा गएर चाहिँ अर्को एउटा गर्ल बस्यो भने चाहिँ त्यतिखेर टाइम पिरियड भन्ने कुरा चाहिँ अनचेन्ज हुन्छ, टाइम पिरियड भन्ने कुरा चेन्ज हुँदैन, किनभने मासमा डिपेन्ड गर्दैन, लेन्थमा डिपेन्ड गर्छ, गर्दैन है। टाइम पिरियड भन्ने कुरा चाहिँ लेन्थमा डिपेन्ड गर्छ, directly proportional to root under length हुन्छ। सो एउटा केटी चाहिँ सुरुमा चाहिँ पिङ खेल्दाखेरि चाहिँ बसेर पिङ खेल्दै थियो मानौँ, अब चाहिँ केटी उभिएर पिङ खेल्न थाल्यो भने त्यतिखेर चाहिँ टाइम पिरियड के हुन्छ भन्ने क्वेसनले सोधिरहेको हुन्छ। सो बसेर पिङ खेल्दाखेरि चाहिँ इफेक्टिभ लेन्थ भनेको यहाँसम्म हुन्छ हैन, बस्दाखेरि चाहिँ एक्सलेसन के अरे सेन्टर अफ मास चाहिँ यहाँ सिफ्ट भएको हुन्छ र गर्ल यदि उभियो भने सेन्टर अफ मास भनेको कुरा चाहिँ यहाँ सिफ्ट भइहाल्छ, भनेर लेन्थ भन्ने कुरा के भइहाल्छ, कम भइहाल्छ हैन, L dash is less than L। So बस्दाखेरि चाहिँ यति धेरै लेन्थ छ, उभिँदाखेरि त सेन्टर मास माथि सिफ्ट हुन्छ, त्यही भएर लेन्थ भन्ने कुरा डिक्रिज भइहाल्छ। सो गर्ल उभिँदाखेरि चाहिँ लेन्थ अफ पेन्डुलम भन्ने कुरा चाहिँ डिक्रिज भइहाल्छ। सो लेन्थ डिक्रिज भयो भने चाहिँ टाइम पिरियड पनि के हुन्छ, डिक्रिज हुन्छ। सो टाइम पिरियड चाहिँ घट्छ। क्वेसन सोधिरहेको हुन्छ कि hole is made at the bottom of the sphere full of water। एउटा स्फियर छ, स्फियरमा चाहिँ मैले टन्न पानी हालेको छु, फुल पानी हालेको छु, अनि मैले यहाँ चाहिँ तलतिर एउटा दुलो पारेँ। सो त्यतिखेर टाइम पिरियड के हुन्छ भनेर क्वेसनले सोध्छ। सो तलतिर दुलो पाऱ्यो भने दुलोबाट पानी तल झर्छ, पानी झर्दाखेरि चाहिँ यसको पानी कम हुँदै कम हुँदै कम हुँदै जान्छ। सो पानी कम हुँदै कम हुँदै गयो भने चाहिँ सेन्टर अफ ग्राभिटी पनि तल तल सिफ्ट हुँदै जान्छ, भनेर लेन्थ भन्ने कुरा चाहिँ इन्क्रिज हुँदै इन्क्रिज हुँदै जान्छ। सो टाइम पिरियड भन्ने कुरा चाहिँ सुरुमा बढिरहेको हुन्छ, पुरै पानी सक्यो भने फेरि सेन्टर अफ ग्राभिटी बिचमा सिफ्ट भइहाल्छ, लेन्थ भन्ने कुरा चाहिँ डिक्रिज भइहाल्छ, तर टाइम पिरियड भन्ने कुरा चाहिँ पछि डिक्रिज भइहाल्छ। सो सुरुमा चाहिँ यहाँ स्फियरमा पानी जतिखेर चाहिँ घट्दै घट्दै जान्छ त्यतिखेर लेन्थ भन्ने कुरा चाहिँ बढ्दै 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 गइरहेको हुन्छ, किनभने सेन्टर अफ मास भन्ने कुरा चाहिँ तलतिर सिफ्ट भइरहेको हुन्छ। सो लेन्थ भन्ने कुरा बढ्दै बढ्दै जान्छ, त्यही भएर इनिसियली चाहिँ टाइम पिरियड बढ्छ। तर जतिखेर चाहिँ पुरै पानी सकिहाल्छ, पुरै पानी सक्ने बित्तिकै फेरि सेन्टर अफ ग्राभिटी बिचमा आइहाल्छ, इफेक्टिभ लेन्थ भन्ने कुरा घटिहाल्छ, त्यही भएर टाइम पिरियड घट्छ। सो सुरुमा इन्क्रिजेस then decrease हुन्छ हाम्रो चाहिँ। So first increase become maximum, त्यसपछि डिक्रिज भइहाल्छ। सो लेन्थमा चाहिँ यसरी डिपेन्ड गर्छ ल, टाइम पिरियड भन्ने कुरा इम्पोर्टेन्ट छ, सम्झिनु। नेक्स्ट हेरौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कसरी डिपेन्ड गर्छ। So time period is inversely proportional to root under g भइहाल्यो। सो हाई माउन्टेनमा गयो भने जी कम भइहाल्छ, त्यो भएर टाइम पिरियड भन्ने कुरा चाहिँ इन्क्रिज भइहाल्छ। टाइम पिरियड बढ्नु भनेको चाहिँ घडी बिस्तारै हिँड्नु हो। पहिले चाहिँ 24 घन्टामै 24 घन्टा हुन्थ्यो, अहिले चाहिँ 25 घन्टा लाग्छ। त्यो 24 घन्टा हुनको लागि चाहिँ बिस्तारै हिँडिरहेको छ घडीले, घडीले टाइम लुज गर्यो भन्छ हामीले चाहिँ, है त। सो टाइम पिरियड के हुन्छ, बढ्छ। टाइम पिरियड बढ्नु भनेको चाहिँ घडी बिस्तारै हिँड्नु हो, घडीले टाइम लुज गर्नु हो। जस्तो कि समरमा के हुन्छ, टेम्परेचर बढ्छ, टेम्परेचर बढ्यो भने लेन्थ पनि बढ्छ। सो लेन्थ बढ्यो भने टाइम पिरियड पनि बढ्छ। सो टाइम पिरियड इन्क्रिज हुनु भनेको के हो, घडी बिस्तारै हिँड्नु, घडी टाइम लुज गर्नु। सो समरमा चाहिँ टाइम लुज हुन्छ, ठिक छ, घडी चाहिँ बिस्तारै हिँड्छ समरमा चाहिँ। पेन्डुलमवाला घडी है, हाम्रो अहिलेको हातमा लगाउने घडी पेन्डुलमवाला हुँदैन, पेन्डुलमवाला घडीको कुरा गरेको मैले। टाइम पिरियड भनेको कुरा चाहिँ लिफ्टमा कसरी भ्यारी गर्छ, सो हामीले पढ्छौँ लिफ्टमा चाहिँ त्यो L divide by G effective हुन्छ। सो लिफ्टको प्रब्लम्सहरू पनि तिमीहरूले पढ्यो होला। लिफ्टको यदि माथितिर गइरहेको छ भने चाहिँ इफेक्टिभ एक्सेलरेसन भनेको जी प्लस ए हुन्छ, लिफ्ट चाहिँ तलतिर आइरहेको छ भने इफेक्टिभ एक्सेलरेसन भनेको जी माइनस ए हुन्छ। भन्नाले लिफ्ट माथि जाँदाखेरि चाहिँ इफेक्टिभ एक्सेलरेसन भन्ने कुरा इन्क्रिज हुन्छ। सो इफेक्टिभ एक्सेलरेसन भन्ने कुरा इन्क्रिज भयो भने टाइम पिरियड भन्ने कुरा डिक्रिज हुन्छ। लिफ्ट तल आइरहेको छ भने चाहिँ इफेक्टिभ एक्सेलरेसन कम हुन्छ, इफेक्टिभ एक्सेलरेसन कम हुनु भनेको टाइम पिरियड बढ्नु हो। फर्मुलामा चाहिँ हामीले हाल्छौँ है, जी प्लस ए र जी माइनस ए भनेर फर्मुलामा चाहिँ हाल्छौँ। यदि जी is equal to ए भयो भने, जी is equal to ए भनेर खोजेको लिफ्ट चाहिँ फ्री फलमा छ अरे। सो लिफ्ट फ्री फलमा छ भने टाइम पिरियड भन्ने कुरा कति भइहाल्छ, इन्फाइनाइट भइहाल्छ, पेन्डुलम हल्दै हल्दैन। फ्री फलमा यदि लिफ्ट छ भने त्यतिखेर चाहिँ पेन्डुलम हल्लिनुवाला छैन, किनभने टाइम पिरियड के भइहाल्छ, इन्फाइनाइट भइहाल्छ। टाइम पिरियड के भइहाल्छ, इन्फाइनाइट भइहाल्छ। सेकेन्ड पेन्डुलम भनेर चर्चा गरौँ न। सेकेन्ड पेन्डुलम भनेको त्यस्तो पेन्डुलम हो जसको चाहिँ टाइम पिरियड 2 सेकेन्ड हुन्छ ल। सो टाइम पिरियड 2 सेकेन्ड भनेको चाहिँ लेन्थ 1 मिटर, यो दुईवटा कुरा सम्झिने है। फर्मुलामा टीको ठाउँमा 2 हाल्यो भने एल भनेको 1 नै आउँछ। सो टाइम पिरियड 2 सेकेन्ड अथवा लेन्थ 1 मिटर भएको पेन्डुलमलाई चाहिँ हामीले सेकेन्ड पेन्डुलम भन्छौँ है। सेकेन्ड पेन्डुलमको टाइम 2 सेकेन्ड हो, 1 सेकेन्ड होइन, 2 सेकेन्ड। यो कुरा नबिर्सनु, 2 सेकेन्ड हो। लेन्थ चाहिँ 1 मिटर हो, टाइम चाहिँ 2 सेकेन्ड हो। ल, मैले पेन्डुलममा यति डिस्कस गरेँ हो। पेन्डुलममा यति, यो बाहेक अरू एक्स्ट्रा क्वेसन सोध्दै सोध्दैन है इक्जाममा चाहिँ, यति क्वेसन नै सोध्ने हो। सो कन्सेप्ट क्लियर भयो होला। हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। ल, अब चाहिँ हामी मेकानिक्स सकायौँ, अब चाहिँ हामी हिटतर्फ जाँदैछौँ। ल, 10वटा क्वेसन मेकानिक्सबाट सोध्छ इक्जाममा। अब चाहिँ हिटतर्फ जाँदैछौँ, 6वटा क्वेसन चाहिँ हिटको डिस्कस गरौँ। ल, हिटमा हेरेर क्वेसनले के भन्दैछ, 1 mole of monoatomic and 1 mole of diatomic gas are mixed together भनेर भनेको छ। सो हामीलाई 1 मोल चाहिँ मोनोएटोमिकको र 1 मोल चाहिँ डायटोमिक ग्यासको चाहिँ मिक्स गर भनेको छ। सो मिक्स गर्दाखेरि चाहिँ सिभीको भ्यालु कति होला भन्ने क्वेसन सोधेको छ। सिभी मिक्सचरको सिभी कति होला भन्ने क्वेसन सोधेको छ, मिक्सचरको सिभी। सो हामीले पढ्छौँ मिक्सचरको सिभी, सिपी निकाल्ने फर्मुलाजहरू हैन। जस्तो कि यो सिभी मलाई यदि मिक्सचरको निकाल्नु पर्यो भने कति मोल छ हैन इन्टु सिभी 1 गर्छौँ, त्यो ग्यासको सिभी कति थियो, अनि प्लस N2 अनि फेरि सिभी 2 डिभाइडेड बाई हामीले N1 plus N2, यसरी फर्मुलाजहरू हाल्छौँ हैन हामीले मिक्सचरको चाहिँ। त्यस्तै मलाई सिपी पनि यदि मिक्सचरको निकाल भनेको छ भने त्यतिखेर पनि हामीले सेम फर्मुला हाल्छौँ, N1 Cp1 plus N2 अनि Cp2 divided by N1 plus N2 भन्ने फर्मुलाजहरू हाल्छौँ हामीले चाहिँ। सो हामीले यसरी चाहिँ सिपीजहरू क्यालकुलेट गर्छौँ हैन। हामीले सिपी क्यालकुलेट गर भन्यो भने सिपी सिभी क्यालकुलेट गर भने मिक्सचरहरूको फर्मुलाहरू चाहिँ सबै सेम हुन्छ। ल हामीले मोलार मास पनि निकाल भन्यो भने हामीले यसरी नै क्यालकुलेट गर्छौँ। मोलार मास निकाल भने यो मोलार मास चाहिँ यदि मिक्सचरको कति हुन्छ भनेर निकाल भन्यो भने कति नम्बर अफ मोल छ N1 into एउटा मोलार मास कति हो N2 M2 divided by N1 plus M2, most popular formula है। जेको पनि मिक्सचरको निकाल भने यसरी निकाल्छौँ। दुईवटा डिफ्रेन्ट डेन्सिटीको सब्सटेन्सहरूलाई मिक्स गर भनेको छ, यसरी नै डेन्सिटी पनि निकाल्छौँ हामीले चाहिँ। सो यो वाला फर्मुला चाहिँ कमन फर्मुला हो। जस हामीले चाहिँ अहिले चाहिँ क्वेसनले भ्यालु अफ सिभी निकाल भनेको छ, मिक्सचरको सिभी कति हुन्छ भनेर निकाल भनेको छ। सो हामीले नम्बर अफ मोल त दिएको छ, मोनोएटोमिक ग्यास 1 मोल छ अरे, डायटोमिक ग्यास 1 मोल छ अरे, अनि दुवैलाई चाहिँ हामीले मिक्स गरिरहेको छौँ भनेर भनिरहेको छ। तर हामीलाई यो मोनोएटोमिक ग्यासको सिभी 1 थाहा छैन हामीलाई, डायटोमिक ग्यासको सिभी 2 थाहा छैन हामीलाई हैन। यो सिभी भन्ने कुरा चाहिँ मोनोएटोमिक ग्यासको डायटोमिक ग्यासको कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। सो त्यसको लागि त हामीले निकाल्नु पर्यो कि मोनोएटोमिक ग्यासको सिभी भ्यालु कति हुन्छ, डायटोमिक ग्यासको सिभी भ्यालु कति हुन्छ भनेर चाहिँ। सो यो सिभी सिपीको बारेमा सबै कन्सेप्ट क्लियर गरौँ न। अब एक्जाममा जुनसुकै क्वेसन सोधोस् हामीलाई सिभी र सिपीबाट चाहिँ हामी सबै कन्सेप्ट चाहिँ यहाँ डिस्कस गरौँ, के हो सिभी, के हो सिपी, कतिखेर काम लाग्छ, कहाँ के हुन्छ भन्ने कुरा चाहिँ डिस्कस गरौँ अनि यो क्वेसनलाई सल्भ पनि गरौँ ल। सो सिभी र सिपीको बारेमा हामी चर्चा गर्छौँ। अब यो सिभीलाई भन्छौँ हामीले मोलार हिट क्यापेसिटी भनेर है त, यसको नाम हो मोलार हिट क्यापेसिटी। यदि कन्स्ट्यान्ट भोल्युममा छ भने चाहिँ हामीले सिभी भन्छौँ, कन्स्ट्यान्ट प्रेसरमा छ भने चाहिँ हामीले सिपी भन्छौँ है त। मोलार हिट क्यापेसिटी चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ एट कन्स्ट्यान्ट भोल्युमको लागि, कन्स्ट्यान्ट भोल्युममा छ भने हामीले त्यसलाई सिभी भन्छौँ, अर्को हुन्छ एट कन्स्ट्यान्ट प्रेसरको लागि चाहिँ। सो कन्स्ट्यान्ट प्रेसरको चाहिँ मोलार हिट क्यापेसिटीलाई हामीले सिपी भन्छौँ। यो मोलार हिट क्यापेसिटी के पनि होइन है, तिमीहरूले हिटमा पढ्छौ नि फर्मुला, यो Q is equal to MS d theta भनेर होइन, यो Q is equal to MS d theta। यो फर्मुलामा चाहिँ एस भनेको स्पेसिफिक हिट क्यापेसिटी हो, त्यस्तै सिभी भनेको पनि सेम हो। यो चाहिँ हामी लिक्विडको लागि युज गर्छौँ, ग्यासको लागि चाहिँ हामीले प्रायः यो युज गर्छौँ। Q is equal to number of mole कति छ अनि यता सिभी डी थिटा गर्छौँ, त्यस्तै Q is equal to number of mole कति छ अनि सिपी अनि डी थिटा गर्छौँ है। यो सिभी भनेको चाहिँ कन्स्ट्यान्ट भोल्युमको मोलार हिट क्यापेसिटी भयो, अनि सिपी भनेको चाहिँ कन्स्ट्यान्ट प्रेसरको मोलार हिट क्यापेसिटी, सिभी भनेको चाहिँ कन्स्ट्यान्ट भोल्युमको मोलार हिट क्यापेसिटी भन्ने कुरा भयो है। यो फर्मुला चाहिँ लिक्विडको लागि हो, यो चाहिँ दुईवटा ग्यासको लागि हो। सो लिक्विडमा चाहिँ हामीले क्यू हिट दियो भने त्यसको डेल थिटा टेम्परेचर चेन्ज हुन्छ, ग्यासमा चाहिँ हामीले क्यू हिट दियो भने त्यसको डेल थिटा टेम्परेचर चाहिँ हामीले दुई तरिकाले चेन्ज गर्न मिल्छ, एउटा चाहिँ कन्स्ट्यान्ट भोल्युममा, एउटा चाहिँ कन्स्ट्यान्ट प्रेसरमा। त्यही भएर चाहिँ हामीले दुईवटा फर्मुला बनाउँछौँ, एउटा चाहिँ एनसिभी, एउटा चाहिँ एनसिपी वाला फर्मुला है। यो बुझ्यो होला सिभी र सिपी भनेको के हो, यही एस नै हो तर ग्यासको लागि चाहिँ मोलार हिट क्यापेसिटी भन्छ हामीले। सो यो फर्मुलाबाट हामीले हेऱ्यो भने चाहिँ यसलाई यसरी चलाउँ, हामीले भन्यौँ Q is equal to N अनि सिभी अनि डी थिटा हुन्छ भनेर चाहिँ, त्यही भएर सिभी is equal to हामीले dQ divided by d theta गर्न पाइन्छ कन्स्ट्यान्ट भोल्युमको लागि चाहिँ। सो कन्स्ट्यान्ट भोल्युममा हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स थाहा छ हामीलाई है, Q is equal to change in internal energy plus work done हुन्छ भनेर होइन। कति हामीले हिट सप्लाई गर्छौँ त्यो हिटले चाहिँ इन्टरनल एनर्जी चेन्ज गर्छ र केही न केही काम गर्ने काम गर्छ, Q is equal to U plus del W भनेर चाहिँ। सो हामीलाई थाहा छ कन्स्ट्यान्ट भोल्युमको बेला है, कन्स्ट्यान्ट भोल्युमको बेला चाहिँ वर्क डन हुँदैन। सो कन्स्ट्यान्ट भोल्युमको बेला चाहिँ एट कन्स्ट्यान्ट भोल्युम, कन्स्ट्यान्ट भोल्युमको बेला चाहिँ यो वर्क डन भन्ने कुरा जेरो हुन्छ, त्यही भएर चाहिँ Q is equal to U नै आउँछ भन्नाले यसको भ्यालु चाहिँ हामीले dQ by dU को भ्यालु चाहिँ हामीले dU divided by temperature दिएको छ, सो हामीले d theta हालिदिन्छौँ है। यो चाहिँ सिभीको भ्यालु भयो। त्यस्तै सिपीको लागि निकाल्यो भने Q is equal to N अनि सिपी अनि d theta भयो, Q is equal to U plus dW हुन्छ। सो एट सिपी, सिपीको बेला चाहिँ केही पनि जेरो हुँदैन, त्यही भएर Q is equal to U plus del W नै हुन्छ। सो हामीले यहाँबाट चाहिँ सिपी भ्यालु निकाल्यो भने Cp is equal to Q divided by d theta भन्न पाइन्छ, यो चाहिँ कन्स्ट्यान्ट प्रेसरको लागि चाहिँ। अनि Q भनेको चाहिँ dU divided by d theta भयो अनि plus dW divide by d theta भयो, किनभने Q भनेको U plus W हुन्छ, यो चाहिँ कन्स्ट्यान्ट प्रेसरको बेला चाहिँ। सो du by dW भनेको त du divided by d theta नै भयो यो सिपी, अनि प्लस dW by d theta भनेको चाहिँ आर भयो, हैन। Work done divide by change in temperature भनेको चाहिँ, वर्क डन बाई टेम्परेचर भनेको चाहिँ आर भन्ने कुरा भइहाल्छ। सो हामीले के भन्छौँ, यो भयो, त्यही भएर सिपी is equal to, यो त सिभी हो, सिभी प्लस आर भयो। त्यही भएर मोस्ट इम्पोर्टेन्ट फर्मुला पढ्छौँ हामीले, सिपी माइनस सिभी भनेको चाहिँ आर हुन्छ भनेर पढ्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट फर्मुला भयो। सिपी र सिभीको डिफ्रेन्स भनेको चाहिँ आर हुन्छ, आर भनेको चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्ट भयो। त्यस्तै अर्को इम्पोर्टेन्ट फर्मुला हामी सबै डिस्कस गर्छौँ ल, सिपी र सिभीको बारेमा इक्जाममा के के सोध्न मिल्छ भनेर चाहिँ। अर्को हामीले पढ्ने फर्मुला भनेको सिपी डिभाइडेड बाई सिभीको रेसियो जुन हुन्छ त्यो चाहिँ गामा हुन्छ है। मोलार हिट क्यापेसिटीको रेसियो भन्न खोजेको, सिपी बाई सिभीको रेसियो भनेको चाहिँ गामा हुन्छ। यो गामाको भ्यालु भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ ल। यो मोनो एटोमिकको लागि चाहिँ यसको भ्यालु भनेको चाहिँ 1.67 गर्छौँ हामीले। फ्र्याक्सनमा हेऱ्यो भने चाहिँ 1.67 भनेको चाहिँ 4 बाई 3 जान्छ, 5 बाई 3 जान्छ, 5 3 2 जा 6 भयो, अनि त्यसपछि फेरि 26 छ, ठिक छ। सो 5 बाई 3 भनेको चाहिँ हाम्रो यो 1.67 भयो मोनोएटोमिक ग्यासको चाहिँ भ्यालु 5 बाई 3। मोनोएटोमिक ग्यासको भ्यालु चाहिँ 1.67 हुन्छ, 5 बाई 3। सरी, त्यस्तै यदि हामीले गामा डायटोमिक ग्यासको लागि लियो भने चाहिँ डायटोमिक ग्यासको गामाको भ्यालु भनेको चाहिँ 1.4 भइहाल्छ है त। डायटोमिक ग्यासको चाहिँ 1.4। एकछिन पानी खान्छु। ल, त्यस्तै डायटोमिक ग्यासको लागि चाहिँ यो मोलार हिट क्यापेसिटीको रेसियोको भ्यालु चाहिँ 1.4 हुन्छ है त। 1.4 भनेको 14 बाई 10 भन्न खोजेको 7 बाई 5 भइहाल्यो। त्यस्तै ट्राइएटोमिक ग्यासको लागि चाहिँ यसको भ्यालु भनेको चाहिँ 1.33 हुन्छ है। फ्र्याक्सनमा गऱ्यो भने 4 बाई 3 आउँछ। सो यो भ्यालुजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ ल, यो मोलार हिट क्यापेसिटीको रेसियोको भ्यालुजहरू चाहिँ 5 बाई 3, 7 5, 4 बाई 3 भनेको चाहिँ मोनोएटोमिक, डायटोमिक, ट्राइएटोमिकको लागि भयो। ल, यति कुरा याद राख्ने। अनि अर्को कुरा भनेको चाहिँ एउटा यो कुरा पनि सम्झाउँछ है, यो सिपी र सिभीको बारेमा चाहिँ। यो सिभी भनेको चाहिँ R divided by gamma minus 1 आउँछ र सिपी भनेको चाहिँ गामा टाइम्स are भयो, के अरे गामा टाइम्स सिभी भयो। Cp is equal to gamma times Cv, त्यही भएर gamma R divided by gamma minus 1 आउँछ। यो दुईवटा फर्मुला पनि इम्पोर्टेन्ट हुन्छ ल, सिपी र सिभीको चाहिँ। सो यो दुईवटा फर्मुलाबाट हामीले अहिले एन्सर बनाउँछौँ है त। ल, सो हामीले यति कुरा पढ्यौँ, अब चाहिँ अलिअलि चर्चा गरौँ। सो एउटा क्वेसनले के भनेको छ? क्वेसनले भनेको छ कि 1 मोल मोनोएटोमिक ग्यास छ अनि 1 मोल डायटोमिक ग्यास छ, हामीले मिक्स गरेका छौँ अरे। सो हामीले मिक्सचरको फर्मुला यही आउने हो, तर मलाई मोनोएटोमिक ग्यासको सिभी निकाल्नु पर्ने थियो, डायटोमिक ग्यासको सिभी निकाल्नु पर्ने थियो। सो हामीले यो फर्मुला निकाल्छौँ, सिभी मोनोएटोमिक र डायटोमिक ग्यासको चाहिँ हामीले यो फर्मुला युज गरेर निकाल्छौँ। सो निकालौँ कति आउँछ भनेर है त। सो हामीले पढ्यौँ Cv is equal to R divided by gamma minus 1 हुन्छ भनेर चाहिँ, त्यही भएर सिभी मैले मोनोएटोमिक ग्यासको लागि निकालेँ भने आर डिभाइड बाई मोनोएटोमिक ग्यासको गामाको भ्यालु भनेको चाहिँ 5 डिभाइड बाई 3 थियो, माइनस 1 गर्छौँ, यसलाई सल्भ गऱ्यो भने 5 माइनस 3 भनेको 2 हुन्छ, त्यही भएर 3 आर डिभाइड बाई 2 जान्छ। त्यस्तै सिभी डायटोमिक ग्यासको भ्यालु निकाल्यो भने आर डिभाइड बाई डायटोमिक ग्यासको भ्यालु चाहिँ, डायटोमिक ग्यासको लागि चाहिँ गामाको भ्यालु भनेको चाहिँ 7 डिभाइड बाई 5 थियो, माइनस 1 गऱ्यो भने यो भनेको चाहिँ 5 R divide by 7 minus 5 2 जान्छ हैन। सो 5 आर बाई 2 भ्यालु आउँछ। अब मैले मिक्सचर निकाल्छु है त। सो सिभी मलाई मिक्सचरको निकाल भनेको छ। सो सिभी मिक्सचरको निकाल भन्यो भने यो भनेको N1 अनि CV1 plus N2 अनि CV2 divided by N1 plus N2 गर्छौँ। ल, सो 1 मोल दिएको छ, CV1 भनेको 3 आर डिभाइड बाई 2 भयो अनि plus 1 into 5 R divide by 2 भयो, divide by 1 plus 1 number of mole हैन। यसलाई सल्भ गऱ्यो भने चाहिँ 5 plus 3 8 R divided by 2 into 2 जान्छ हैन, भन्नाले 2 आर आउँछ। सो 2 आर हाम्रो एन्सर भयो। 2 आर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए गयो एन्सर, ठिक छ। ल, यसरी चाहिँ हामी क्लियर गर्छौँ है। सो मैले यो क्वेसनमा अलिकति टाइम लगाएर एक्सप्लेन गरेँ, किनभने म्याक्सिमम स्टुडेन्ट्सहरूलाई चाहिँ सिपी र सिभीको कन्सेप्ट चाहिँ क्लियर भएको हुँदैन।
सो यति कन्सेप्ट याद राख्यो भने चाहिँ हाम्रो एक्जाममा क्वेसन्सहरू उम्किँदैन है त। सो सिपी र सिभीको बारेमा मैले डिटेलमा डिस्कसन गरेँ। ल, मैले नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छु। यो क्वेसन हेरौँ। To keep the time correct भनेको छ। सो घडीको टाइम चाहिँ करेक्ट राख्नको लागि चाहिँ मोडर्न वाचेसहरूमा चाहिँ हामीले ब्यालेन्स will चाहिँ के को बनाएको हुन्छ भनेर क्वेसन सोधेको हुन्छ। मोडर्न वारमा चाहिँ ब्यालेन्स विल्सहरू चाहिँ। सो मोडर्न वाचमा चाहिँ हामीले बनाउने करेक्ट टाइम राख्नको लागि चाहिँ हामीले बनाउने भनेको चाहिँ इन्भारले बनाएको हुन्छ है त। हामीले इन्भारले चाहिँ ब्यालेन्स विल्सहरू बनाएको हुन्छौँ, किनभने इन्भारको यो जुन लिनियर एक्सपान्सिभिटी हुन्छ, अल्फा भन्ने कुरा, जसलाई हामीले लिनियर एक्सपान्सिभिटी अथवा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्छौँ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, यो चाहिँ एकदम धेरै हुन्छ। यो अल्फाको भ्यालु चाहिँ भेरी लो हुन्छ है त। यो चाहिँ इन्भारको चाहिँ अल्फाको भ्यालु भेरी लो हुन्छ, एकदमै कम हुन्छ। भन्न खोजेको टेम्परेचर चेन्ज भए पनि यसको लेन्थ भन्ने कुरा चाहिँ बढ्दैन, लेन्थ भन्ने कुरा चाहिँ खासै चेन्ज आउँदैन भन्न खोजेको होइन। हामीले फर्मुला पढ्छौँ, यो final length is equal to initial length अनि 1 प्लस अल्फा डेल थिटा भन्ने फर्मुला पढ्छौँ होइन। यो लिनियर एक्सपान्सनको फर्मुला। हामीले टेम्परेचर यदि डेल थिटाले बढायो भने चाहिँ लेन्थ भन्ने कुरा फाइनली कति पुग्छ भन्न खोजेको चाहिँ यो फर्मुला दिन्छ। यो फर्मुलामा अल्फा भनेको चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी भन्ने कुरा हो। सो यो इन्भारको चाहिँ अल्फाको भ्यालु एकदमै कम हुन्छ। एकदमै कम भयो भने चाहिँ टेम्परेचर जतिसुकै बढे पनि यो लेन्थमा खासै फरक आउँदैन। त्यही भएर चाहिँ हामीले घडीहरूलाई चाहिँ हामीले इन्भारले बनाएको हुन्छौँ है। मोडर्न वाचेसहरू चाहिँ इन्भारले बनाएको हुन्छ। हामीले पढ्यौँ अघि टाइम पिरियड होइन, वाचको जुन टाइम हुन्छ त्यो चाहिँ 2 पाई रुट अन्डर एल बाई जी हुन्छ। सो लेन्थ यदि बढ्यो भने टाइम पिरियड भन्ने कुरा पनि बढ्छ होइन। समरमा लेन्थ बढ्छ, टाइम पिरियड भन्ने कुरा बढ्छ, घडी बिस्तारै हिँड्छ, घडीले टाइम लुज गर्छ भनेर हामीले पढ्यौँ। यदि हामीले घडीभित्रको जुन ब्यालेन्स will हुन्छ त्यो चाहिँ इन्भारको बनायो भने अब टेम्परेचर चेन्ज भयो भने लेन्थ खासै चेन्ज हुँदैन होइन। हामीले यदि इन्भारको बनाएको छौँ भने टेम्परेचर चेन्ज भयो भने लेन्थ भन्ने कुरा खासै चेन्ज हुँदैन। सो लेन्थ भन्ने कुरा खासै चेन्ज भएन भने टाइम पिरियडमा खासै फरक पर्दैन, त्यही भएर इन्भारले बनाएको हुन्छ है त। ल, नेक्स्ट क्वेसन अगाडि बढौँ। यो क्वेसन हेर, when water is heated from 0 degree Celsius to 10 degree Celsius its volume के हुन्छ भनेर सोधिरहेको छ क्वेसनले। सो हामीले वाटरलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म हिट गऱ्यो भने त्यसको भोल्युम के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। एकदम सिम्पल छ। वाटर 0 डिग्री सेल्सियसको वाटर छ अहिले हामीसँग, यसलाई हामीले हिट गरिरहेका छौँ 10 डिग्री सेल्सियसको वाटरमा। सो बिचमा 4 डिग्री सेल्सियस भन्ने कुरा आउँछ, सबैले पढेको होला होइन। 4 डिग्री सेल्सियसमा थाहा होला कि WATR water has होइन, 4 डिग्री सेल्सियसमा के पढेको छौँ? वाटर हेज म्याक्सिमम डेन्सिटी होइन, यो 1000 केजी पर मिटर क्युब जुन डेन्सिटी छ वाटरको, त्यो वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब भनेको चाहिँ अथवा 1 ग्राम पर सिसी, त्यो भनेको चाहिँ 4 डिग्री सेल्सियसमै हो वाटरको डेन्सिटी भनेको चाहिँ। म्याक्सिमम डेन्सिटी अनि मिनिमम भोल्युम हुन्छ, मिनिमम के हुन्छ? भोल्युम हुन्छ 4 डिग्री सेल्सियसमा। हामीले पढेछौँ कि नर्मल एक्सपान्सन के हुन्छ? Normal expansion as temperature increases volume पनि बढ्नु पर्यो होइन। हामीले फर्मुला पढ्छौँ V2 is equal to V1 अनि 1 प्लस गामा डेल थिटा भनेर पढ्छौँ हामीले फर्मुला होइन। हामीले टेम्परेचर बढायो भने भोल्युम पनि बढ्छ, नर्मली टेम्परेचर बढ्यो भने भोल्युम पनि बढ्छ, यसलाई भन्छ हामीले भोल्युम एक्सपान्सन भनेर चाहिँ। यो ठिक हुन्छ। 4 डिग्री सेल्सियसभन्दा माथि चाहिँ यदि हामीले टेम्परेचर बढायो भने भोल्युम बढ्छ। यतातिर चाहिँ हामीले टेम्परेचर बढाउँदै गयो भने भोल्युम भन्ने कुरा पनि के हुन्छ? भोल्युम भन्ने कुरा पनि बढ्दै जान्छ, it's fine. तर के हुन्छ, 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियसमा यदि हामीले टेम्परेचर बढायो भने भोल्युम चाहिँ कम हुन्छ है। यहाँदेखि यहाँसम्म चाहिँ हामीले टेम्परेचर बढायो भने भोल्युम चाहिँ के हुन्छ? भोल्युम चाहिँ कम हुन्छ, भोल्युम चाहिँ डिक्रिजेज। 0बाट 4 डिग्री सेल्सियससम्म टेम्परेचर बढाउँदै गयो भने भोल्युम चाहिँ कम हुँदै कम हुँदै कम हुँदै आउँछ। 4 डिग्री सेल्सियसमा चाहिँ मिनिमम भोल्युम हुन्छ। 4 डिग्री सेल्सियसबाट हामीले फर्दर टेम्परेचर बढाउने हो भने चाहिँ बल्ल भोल्युम बढ्न थाल्छ। 4 डिग्री सेल्सियसमा चाहिँ मिनिमम भोल्युम हुन्छ। यसलाई भन्छ हामीले एनोमेलस एक्सपान्सन अफ वाटर भनेर है त। यो जुन प्रपर्टी छ, यो प्रपर्टीलाई चाहिँ हामीले नाम दिएको छौँ। यो प्रपर्टीलाई चाहिँ 0 डिग्रीदेखि 4 डिग्री सेल्सियसको जुन एनोमेलस एक्सपान्सन छ, युनिक छ होइन, यो त युनिक हो, युनिक भनेको एनोमेलस। सो यसलाई भन्छ हामीले एनोमेलस एक्सपान्सन अफ वाटर भनेर। Anomalous expansion of water.
सो यो चाहिँ इम्पोर्टेन्ट छ है। क्वेसन भनेको छ 0बाट 10सम्म पुग्दाखेरि के हुन्छ? सो सुरुमा चाहिँ भोल्युम कम कम हुन्छ, पछि भोल्युम बढ्दै जान्छ। First decreases then increases, option number D answer भइहाल्यो। Anomalous expansion of water important छ है। 4 डिग्री सेल्सियसमा चाहिँ मिनिमम भोल्युम हुन्छ। इक्जाममा क्वेसन आउँछ, एउटा ग्लासमा हामीले पानी हालेको छौँ, त्यो पानी चाहिँ एक्ज्याक्टली 4 डिग्री सेल्सियसमा छ है। एउटा ग्लासमा हामीले पानी हालेको छौँ, त्यो पानी चाहिँ एक्ज्याक्टली 4 डिग्री सेल्सियसमा छ। अब हामीले त्यो ग्लासको पानीलाई हिट गऱ्यो भने पानी पोखिन्छ, अभियसली पोखिन्छ। हिट गऱ्यो भने चाहिँ भोल्युम एक्सपान्स हुन्छ अनि पानी पोखिहाल्छ। त्यसलाई कुल गरे पनि पानी पोखिन्छ कि, किनभने 4 डिग्री सेल्सियसबाट हामीले कुल गऱ्यौँ भने 0 डिग्री सेल्सियससम्म पुग्छ। 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियससम्म पुग्दाखेरि त पानी एक्सपान्ड हुन्छ होइन, एनोमलस एक्सपान्सन हो, टेम्परेचर कम गरे पनि एक्सपान्ड हुन्छ। सो त्यो गिलासलाई चिसाए पनि पानी पोखिन्छ, तताए पनि पानी पोखिन्छ, जसरी पनि पानी पोखिन्छ पोखिन्छ, चिसो भए पनि तातो भयो भने। त्यो क्वेसन आउँछ। अर्को भनेको चाहिँ एक्वाटिक लाइफहरू है पोसिबल हुन्छ यो एनोमलस एक्सपान्सन अफ वाटरले गर्दाखेरि चाहिँ एक्वाटिक लाइफहरू चाहिँ पोसिबल हुन्छ। धेरै चिसोमा चाहिँ वाटर लेकहरू फ्रिज भइहाल्छ, तर लेकहरू माथि फ्रिज भए पनि लेकको तलतिर जुन पानी हुन्छ पानीभित्र चाहिँ माछाहरू चाहिँ पाइरहेको हुन्छ। Aquatic life is possible because of anomalous expansion of water भन्छ हामीले चाहिँ। मैले यसमा यति चर्चा गरेँ। नेक्स्ट क्वेसनहरू, amount of heat required to raise the temperature of a body through 1 Kelvin भनेको छ। सो कुनै पनि बडीको टेम्परेचर 1 केल्भिनले बढाउनु छ भने त्यो कुरालाई के भन्छ भन्ने क्वेसनले सोधिरहेको छ है। हामीले डेफिनेसन सोधेको हौँ। हामीले डेफिनेसन भनेको यो क्यालोरीमेट्रीमा पढ्छौँ, Q is equal to MS d theta भनेर चाहिँ है। सो यहाँबाट हामीले यदि एस निकाल्यो भने एस भनेको चाहिँ क्यू डिभाइडेड बाई एम अनि डी थिटा हुन्छ। यो एस भनेको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी भन्न खोजेको है त। एसलाई भन्छ हामीले specific heat capacity, specific heat capacity S भनेको चाहिँ। सो स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसन के हो? The amount of heat required to change the temperature of 1 kg of substance by 1 Kelvin. So 1 केल्भिनले 1 KG सब्सटेन्सको temperature change गर्नको लागि कति हिट चाहिन्छ त्यसलाई भन्छ हामीले स्पेसिफिक हिट क्यापेसिटी भनेर। भन्नाले स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसनमा मास पनि छ कि फर्मुलामा, स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसनमा मास पनि हुन्छ। हामीले 1 केजी मास लिनै पर्छ स्पेसिफिक हिट क्यापेसिटी भन्नको लागि चाहिँ। यदि एमको भ्यालु 1, डेल थिटाको भ्यालु 1 भयो भने बल्ल एस is equal to के हुन्छ होइन। डेफिनेसन हामीले यसरी बनाउँछौँ फिजिक्समा। सो मास पनि छ ल फर्मुलामा। यसलाई हामीले यसरी पनि लेख्न मिल्छ होला, Q is equal to MS del थिटालाई यसरी लेख्न मिल्छ, MS is equal to Q divided by del theta लेख्न पायो। यो एमएस भन्ने जुन कुरा छ यो एमएसलाई भन्छ हामीले थर्मल क्यापेसिटी भनेर। थर्मल क्यापेसिटी भनेको mass into specific heat capacity भन्न खोजेको। सो थर्मल क्यापेसिटीको डेफिनेसन के हो? The amount of heat required to change the temperature of any substance, यहाँ मासको कुरा गरेको छैन, change the temperature of substance by 1 Kelvin. So thermal capacity भनेको amount of heat required to change the temperature of any mass of substance by 1 Kelvin हो। तर स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसन भनेको amount of heat required to change the temperature of 1 kg of substance by 1 Kelvin हो। सो स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ 1 केजी भन्ने कुरा छ, तर थर्मलमा चाहिँ केजी छैन। सो अप्सनमा केजीको कुरा गरेको छैन, टेम्परेचर मात्रै दिएको छ, त्यही भएर थर्मल क्यापेसिटी एन्सर भयो, अप्सन नम्बर बी है। यो इन्ट्रोपी भनेको चाहिँ ऱ्यान्डमनेस भइहाल्यो र वाटर इक्विभ्यालेन्ट भनेको चाहिँ वाटरसँग दाज्न खोजेको मात्रै। मैले एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसनतर्फ बढौँ अगाडि। यो क्वेसन हेर, यो क्वेसन चाहिँ रमाइलो छ। मैले सेट 9 जतिखेर डिस्कस गरेको थिएँ, यो युट्युबमा भिडियो छ, त्यो मैले हेर्न सक्छौँ मेरो च्यानलमा, यही च्यानलमा। सो सेट 9 को भिडियो डिस्कस गर्दाखेरि चाहिँ मैले ठ्याक्कै यो क्वेसन डिस्कस गरेको थिएँ कि यो क्वेसनहरूलाई पनि त्यहाँ चाहिँ can two isothermal curve cut each other भनेर क्वेसन थियो। सो हामीले नेभर भनेर पढाएको थियौँ। अनि मैले एक्स्ट्रा पोइन्ट्सहरू जुन डिस्कस गरिरहेको थिएँ त्यो एक्स्ट्रा पोइन्टबाट क्वेसन आएको छ है। यो एक्स्ट्रा पोइन्टबाट धेरै क्वेसन आएको छ। जति पनि हामी फर्दर भिडियोहरू एक्सप्लेन गर्छौँ एक्स्ट्रा पोइन्टबाट म्याक्सिमम् क्वेसन्सहरू आउँछ, किनभने एक्स्ट्रा पोइन्ट नै हो एक्जाममा सोध्ने, अनि क्वेसन्सहरू पनि एक्स्ट्रा पोइन्टबाटै बनाउँछौँ। सो यही पोइन्ट हो नि, यही ग्राफमा त मैले एक्सप्लेन गर्न खोजेको है। सो मैले यहाँ लेख पनि दिएको थिएँ, क्वेसनले चाहिँ gas allowed to expand isothermally अनि एडियाबेटिकली भनेको छ। सो वर्क डन चाहिँ केमा बढी हुन्छ भनेर क्वेसनले सोधेको छ। हामीले पढाएको थियौँ, त्यो भिडियोमा पनि मैले एक्सप्लेन गरेको थिएँ कि सबसे बढी वर्क डन भनेको आइसोबेरिकमा हुन्छ, त्यसपछि आइसोथर्मल, त्यसपछि एडियाबेटिक, त्यसपछि आइसोकोरिक हुन्छ। आइसोकोरिकमा चाहिँ वर्क डन 0 हुन्छ, यो ग्राफबाट पनि बुझ्नु मिल्छ। सो सबसे बढी वर्क डन बेरिकमा, त्यसपछि थर्मलमा हुन्छ। क्वेसनले चाहिँ हामीलाई थर्मल अनि एडियाबेटिकलाई कम्पेयर गर्नु भनेको छ। सो थर्मल र एडियाबेटिकलाई कम्पेयर गर्यो भने आइसोथर्मलमा चाहिँ वर्क डन बढी हुन्छ। So more in isothermal process, option number A answer भइहाल्यो 145 को ए। सिम्पल छ है।
सो मैले यसलाई फेरि एक्सप्लेन गरिनँ, डिटेल एक्सप्लेनेसन चाहिन्छ भने चाहिँ यो भिडियो हेर्नु ल सेट 9 को चाहिँ। सो सबसे बेस्ट हुन्छ, जति पनि मैले सेट्सहरू एक्सप्लेन गरेको छु सबै सेट्सहरू चाहिँ सिरियली हेर्दै गयो भने चाहिँ that would be more beneficial for you है त। मैले एभ्री पोइन्टहरू चाहिँ एक्जाममा एक्सप्लेन गरेको छु। सो जो जो स्टुडेन्ट्सहरू मोस्ट प्रोबेबली चाहिँ यो वेट गरिरहेको छौँ तिमीहरूको लागि चाहिँ सजिलो होला। एकचोटि सबै च्याप्टर पढिसकेका छौँ, so you have some ideas कहाँ कहाँ के के हुन्छ भनेर चाहिँ। अनि त्यही भएर चाहिँ यो भिडियोहरू हेऱ्यो भने चाहिँ अझै क्लियर हुन्छ होल च्याप्टर रिभाइज गर्नको लागि चाहिँ। यो क्वेसन हेरौँ है त। यहाँ चाहिँ धेरै कुरा दिएको थियो, तर मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले क्लासमा पढाउने नोटबाट चाहिँ कपी गरेर ल्याएको छु। क्वेसन भनेको छ दुईवटा स्फियर छ, made up of same material, have radius दिएको छ 1:2 को रेसियोमा, सेम टेम्परेचरमा छ अरे, अनि ratio of heat radiation energy emitted per second by them will be भनेर सोधिरहेको छ। सो कति हिट एनर्जी रेडिएट हुन्छ पर सेकेन्डमा, त्यसको रेसियो के होला भनेर क्वेसनले सोधिरहेको छ। हामीसँग दुईवटा अब्जेक्ट दिएको छ, दुईवटा स्फियर दिएको छ, मटेरियल चाहिँ सेम छ अरे। सो यो क्वेसन चाहिँ स्टेफान्स लबाट हो। सो स्टेफान्स लको बारेमा चाहिँ रिभाइज गरौँ अनि यो क्वेसन सल्भ गरौँला। सो स्टेफान्स लले के भन्छ कि कुनै पनि अब्जेक्टले कति एनर्जी रेडिएट गर्छ per unit time per area है। यो ई भनेको चाहिँ एनर्जी, यो क्यू भनेको एनर्जी हो, यो चाहिँ इन्टेन्सिटी हो। So energy radiated per unit time per unit एरियालाई हामीले इन्टेन्सिटी भन्छौँ। So intensity of energy is proportional to टेम्परेचरको power 4 हुन्छ। यो टेम्परेचर भन्न खोजेको हो, टेम्परेचर अफ the body भन्न खोजेको। सो कुनै पनि एउटा बडी छ जसको टेम्परेचर टी छ भने त्यो बडीले चाहिँ कति एनर्जी रेडिएट गर्छ भन्ने कुरा डिपेन्ड गर्छ त्यो बडीको टेम्परेचरमा, डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचरको पावर 4 भइहाल्छ है। यो intensity of energy radiated is directly proportional temperature 4। Proportion हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ। यो कन्सट्यान्टलाई भन्छौँ हामीले स्टेफान्स कन्सट्यान्ट भनेर है त। सिग्मा भनेको स्टेफान्स कन्सट्यान्ट हो। बडीको इमिसिभिटी 1 छ भने चाहिँ हामीले यो फर्मुला हाल्छौँ। बडीको इमिसिभिटी ई छ भने चाहिँ हामीले यो फर्मुला हाल्छौँ। यो ई भनेको इमिसिभिटी भन्न खोजेको, EMISSI emissivity, emissivity भन्न खोजेको है। ब्ल्याक बडीहरूको चाहिँ इमिसिभिटी 1 हुन्छ, अरू बडीको इमिसिभिटी भनेको लेस देन 1 हुन्छ। इमिसिभिटी भनेको चाहिँ कुनै पनि बडीले चाहिँ कति एनर्जी इमिट गर्न सक्छ त्यसलाई हामीले इमिसिभिटी भन्छौँ। त्यो क्षमता कति हो। ब्ल्याक बडीको चाहिँ इमिसिभिटी एकदमै बढी हुन्छ, 1 हुन्छ, त्यसले सबै एनर्जी रेडिएट गर्न सक्छ भन्न खोजेको। र त्यो भनेको इमिसिभिटी ब्ल्याक बडीको लागि चाहिँ 1 हुन्छ, अरू बडीको लागि चाहिँ लेस देन 1 हुन्छ भनेर सम्झ। सो इमिसिभिटी भयो। सो एनर्जी भनेको के अरे यो इन्टेन्सिटी भनेको energy by time by area हो। सो यो फर्मुला भयो। So Q by T is equal to EA sigma टीको पावर 4 भयो हाम्रो फर्मुला। क्यू भनेको एमएस डी थिटा हो, हामीले फर्मुला पढ्छौँ। क्यू भनेको त एमएस डी थिटा हुन्छ। So is equal to A sigma गर्छौँ। अनि यो डी थिटा भनेको हामीले चेन्ज इन टेम्परेचर लियौँ, त्यही भएर चाहिँ यो टी भनेको चाहिँ टेम्परेचर अफ the body भयो यो फर्मुलामा। यो टी भनेको चाहिँ टेम्परेचर अफ त्यो हट बडी हो, अनि टी not भनेको टेम्परेचर अफ सराउन्डिङ है त, temperature of surrounding. So MS d theta by dt भनेको चाहिँ यसरी फर्मुला है। जस्तो डी थिटा बाई डिटी गर्दाखेरि चाहिँ यो फर्मुला आउँछ। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट फर्मुला छ भनेको यहाँबाट क्वेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ भन्न खोजेको है। यो फर्मुला यो भनेको चाहिँ डी थिटा बाई डिटी भनेको change in temperature per unit time भन्न खोजेको, change in temperature per unit time भन्न खोजेको, रेट अफ कुलिङ भन्न खोजेको कि चाहिँ change in temperature per unit time भन्न खोजेको, रेट अफ कुलिङ भन्न खोजेको। सो कुनै पनि अब्जेक्टको रेट अफ कुलिङ कति हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोले भन्न खोजिरहेको छ कि के अरे यो पोइन्टले चाहिँ कुनै पनि बडीको रेट अफ कुलिङ कति हुन्छ भन्ने कुरा चाहिँ। सो रेट अफ कुलिङ भन्ने कुरा चाहिँ EA sigma divide by M र एस, एमएस बुझ्छ होला, मास स्पेसिफिक हिट, टेम्परेचर अफ बडीको पावर 4 माइनस टेम्परेचर अफ सराउन्डिङको पावर 4। सो यसमा चाहिँ डिपेन्ड गर्छ रेट अफ कुलिङ भन्ने कुरा चाहिँ, कुनै पनि बडी कति कुल हुन्छ भन्ने कुरा चाहिँ यसमा डिपेन्ड गर्छ। यसलाई पहिला हेरौँ अनि क्वेसन सल्भ गरौँ है त। सो हामीले हेर्न मिल्छ कि rate of cooling is directly proportional to emissivity. हामीलाई थाहा छ कि ब्ल्याक बडीको इमिसिभिटी सबसे बढी हुन्छ, त्यही भएर ब्ल्याक बडीको चाहिँ रेट अफ कुलिङ पनि सबसे बढी हुन्छ। ब्ल्याक बडी के हुन्छ, रेट अफ कुलिङ सबसे बढी हुन्छ। सो हामीले के भन्छौँ, rate of cooling is maximum for black body भन्छौँ हामीले। ब्ल्याक बडीको चाहिँ इमिसिभिटी सबसे बढी हुन्छ, इमिसिभिटी बढी भएको हुनाले चाहिँ ब्ल्याक बडीको रेट अफ कुलिङ पनि सबसे बढी हुन्छ। त्यस्तै rate of cooling is proportional to area हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु एरिया नै फर्मुलामा एरिया छ। सो जसको चाहिँ सर्फेस एरिया बढी हुन्छ त्यसको रेट अफ कुलिङ पनि बढी हुन्छ। यहाँ चाहिँ मैले दुईवटा सेम रेडियस भएको चाहिँ स्फियर लिएको छु, एउटा चाहिँ पर्फेक्टली सर्कुलर छ होइन, पर्फेक्टली स्फेरिकल छ, एउटा चाहिँ रफ सर्फेस छ। दुवैको मास मानौँ एम नै छ, दुवैको रेडियस मानौँ सेम छ, दुवै स्फियरको रेडियस चाहिँ सेम छ, दुवैको मास पनि एम छ। तर थाहा छ हामीलाई यो जुन रफ सर्फेस छ, यो रफ स्फियर छ, यो चाहिँ स्मुथ स्फियर छ। एरिया हेऱ्यो भने रफ स्फियरको बढी छ in comparison to area of smooth sphere. Area बढी भयो भने रेट अफ कुलिङ पनि बढी हुन्छ। सो हामीले के भन्छौँ, यो जुन रफ स्फियर हुन्छ त्यो चाहिँ छिटो कुल हुन्छ भन्छ हामीले है। रफ स्फियर कुल्स फास्टर भन्छ हामीले, किनभने जति बढी एरिया भयो त्यति छिटो चाहिँ रेट अफ कुलिङ हुन्छ भन्न खोजेको। सो रफ स्फियर के गर्छ? छिटो कुल हुन्छ भन्छ हामीले चाहिँ। त्यस्तै यो rate of cooling is inversely proportional to mass पनि हुन्छ। मानौँ मसँग दुईवटा स्फियर छ, एउटा चाहिँ हलो स्फियर छ, एउटा चाहिँ सोलिड स्फियर छ। मानौँ एउटा चाहिँ हामीसँग हलो स्फियर छ अनि एउटा चाहिँ सोलिड स्फियर छ। यो चाहिँ सोलिड स्फियर भयो, यो चाहिँ हलो स्फियर भयो। दुवैको रेडियस मानौँ सेम छ। रेडियस यदि सेम छ भने भोल्युम पनि दुवैको एक्सटर्नल भोल्युम सेम भयो, अनि त्यही भएर चाहिँ मास भन्ने कुरा सोलिडको बढी होला, हैन? सो मास भन्ने कुरा सोलिड स्फियरको बढी छ मास भन्ने कुरा हलो स्फियर भन्दा, त्यही भएर रेट अफ कुलिङ भन्ने कुरा चाहिँ हलो स्फियरको बढी हुनु पर्यो। हलो स्फियर कुल्स फास्टर भन्छ हामीले, हलो स्फियर छिटो कुल हुनु पर्यो है। त्यस्तै स्पेसिफिक क्यापेसिटी पनि डिपेन्ड गर्छ। कुनै बडीको यदि स्पेसिफिक क्यापेसिटी बढी छ भने त्यो बडी चाहिँ बिस्तारै कुल हुन्छ। वाटरको स्पेसिफिक हिट क्यापेसिटी सबसे बढी हुन्छ, त्यही भएर वाटर के गर्छ? बिस्तारै कुल हुन्छ वाटर चाहिँ। त्यस्तै यो टी भनेको चाहिँ टेम्परेचर बढी भयो। बडीको टेम्परेचर बढी छ भने रेट अफ कुलिङ पनि छिटो हुन्छ। यो फर्मुलामा हेर, यदि बडीको टेम्परेचर बढी छ भने रेट अफ कुलिङ पनि बढी हुनु पर्यो। सराउन्डिङको टेम्परेचर बढी छ भने रेट अफ कुलिङ चाहिँ कम हुन्छ। यदि सराउन्डिङको टेम्परेचर बढी छ भने चाहिँ रेट अफ कुलिङ कम हुन्छ। बडीको टेम्परेचर बढी छ भने चाहिँ रेट अफ कुलिङ पनि बढी हुन्छ। सो रेट अफ कुलिङको बारेमा हामी डिस्कस गऱ्यौँ स्टेफान्स लको बारेमा डिटेलमा। यति नै सोध्छ स्टेफान्स लको बारेमा क्वेसन्सहरू के सोधिहाल्यो भने चाहिँ। ल, सो यो क्वेसन हेर, यो क्वेसनले चाहिँ के सोधिरहेको छ हामीले? सो क्वेसनले चाहिँ made up of same material भनिरहेको छ। ल, सो सेम मटेरियलले बनाएको छ भन्नुको अर्थ भनेको चाहिँ इमिसिभिटी दुवैको सेम छ भन्न खोजेको। मटेरियल सेम छ भने इमिसिभिटी सेम हुन्छ। इमिसिभिटी भनेको कुरा चाहिँ मटेरियलमा डिपेन्ड गर्छ। रेडियसको रेसियो दिएको छ हामीले 1:2। सो R1 by R2को भ्यालु भनेको चाहिँ 1/2 दिएको छ। सेम टेम्परेचरमा छ है, दुवैको टेम्परेचर सेम छ, टेम्परेचर सेम छ दुवैको। Ratio of heat energy per second कति होला भनेर क्वेसनले सोधेको छ। So heat energy per second है, एनर्जी पर सेकेन्ड भनेको यो हो, एनर्जी पर सेकेन्ड होइन, heat energy per second. So यसको रेसियो कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई। क्यू बाई टीको रेसियो कति होला भनेर क्वेसनले सोधिरहेको छ। 1 divided by Q by T2को value कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई। यो दुइटाको रेसियो कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो हामीलाई थाहा छ, यो रेट अफ कुलिङ भनेको कुरा चाहिँ डिपेन्ड गर्छ एमिसिभिटीमा, दुवैको सेम छ, टेम्परेचर पनि दुवैको सेम छ, सिग्मा पनि सेम होला। So Q by T is proportional to area भयो। सिम्पल छ, Q by T is proportional to area भयो। एरिया भनेको रेडियसको स्क्वायर भयो। ल, सो रेडियसको रेसियो भनेको 1:2 छ भने स्क्वायरको रेसियो भनेको चाहिँ 1:4 होला। अप्सन नम्बर सी आउँछ है। सो यति सिम्पली हामीले आन्सर निकाल्न मिल्छ। सो हामीले खालि यो फर्मुला चाहिँ याद हुनु पऱ्यो के हो भनेर चाहिँ है। यो क्यू बाई टी भनेको चाहिँ यो हिट पर युनिट टाइम भन्न खोजेको, heat radiated per unit time. So क्वेसनमा चाहिँ heat radiated per second. So यसको रेसियो निकाल भने हो। इमिसिभिटी दुवै बडीको सेम भयो किनभने सेम मटेरियल छ, सिग्मा त सेम भइहाल्छ। यो त नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ सिग्मा पनि। मटेरियल सेम छ भने सिग्मा पनि सेम नै हुन्छ। सो सिग्मा सेम छ। अनि यो टी भनेको चाहिँ टेम्परेचर भन्न खोजेको, क्वेसनले चाहिँ सेम भनेको छ, त्यो भएर टी पनि सेम भयो। So Q by T is proportional to A मात्रै भयो। Area is proportional to radius square. रेडियसको ratio 1/2 छ भने चाहिँ क्यू बाई टीको रेसियो स्क्वायर 1/4 होला obviously. Option number C answer. र मैले यति एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। ल, यो क्वेसन हेर। The bottom of container filled with liquid appear slightly raised भनेर क्वेसन सोधेको छ। सो लिक्विडको चाहिँ स्लाइटली रेज देखिन्छ भनेर किन होला भनेर क्वेसनले सोधेको छ। Bottom of container filled with liquid. So कुनै पनि कन्टेनरमा हामीले लिक्विड फिल गऱ्यौँ अनि यो कन्टेनरको तलतिर चाहिँ हामीले कुनै एउटा कोइन हालेको छ भने यो हेर्दाखेरि चाहिँ कोइन चाहिँ हामीलाई यो ठाउँमा नदेखेर चाहिँ हामीले यदि साइडबाट हेर्न खोज्यो भने, तिमीहरूको राम्रो आँखा हो, सो साइडबाट तिमीहरूले हेर्न खोज्यो भने कोइन चाहिँ यहाँ नदेखेर कोइन चाहिँ हामी यहाँ देख्छौँ। हामीले हेर्न खोज्यो भने कोइन चाहिँ हामीले यहाँ देख्छौँ। यहाँ नदेखेर चाहिँ लाइट यहाँबाट जान्छ, यसरी आँखामा जान्छ, हामीले यहाँबाट आएको जस्तो लाग्छ। सो हामीले के देख्छौँ? कोइन चाहिँ हल्का माथि बढेको देख्छौँ। कोइन चाहिँ के हुन्छ? हल्का रेज भएको हुन्छ, हल्का सिफ्ट भएको हुन्छ है। सो यस्तो किन देख्छौँ? अभियसली रिफ्र्याक्सनले गर्दा देखिन्छ नि, सबै रिफ्र्याक्सनको फेनोमेना हो। हल्का चाहिँ के हुन्छ? सिफ्ट भएको जस्तो देख्छौँ हामीले। किन? रिफ्र्याक्सनले गर्दाखेरि चाहिँ सिफ्ट भएको जस्तो देखिन्छ हामीले चाहिँ, रिफ्र्याक्सनले गर्दाखेरि चाहिँ। अब यो क्वेसन हेरौँ है त। सो क्वेसन भनिरहेको छ कि कन्भेक्स लेन्स छ जसले चाहिँ रियल इमेज बनाउँदैछ of a point object placed on its principal axis. यदि हामीले अप्पर हाफ अफ the लेन्सलाई पेन्ट गऱ्यो भने इमेज के हुन्छ भनेर क्वेसन सोधिरहेको छ है त। सो एउटा हामीसँग यो कन्भेक्स लेन्स छ, यो लेन्सले चाहिँ कुनै अब्जेक्टको इमेज भनौँ सर्टेन ठाउँमा बनाइरहेको छ। मैले यो अप्पर हाफलाई चाहिँ पेन्ट गरेँ, अप्पर हाफलाई चाहिँ पुरै ब्ल्याक कलरले पेन्ट गरिदिएको छ भनेको छु। सो अप्पर हाफलाई मैले पुरै ब्ल्याक कलरले पेन्ट गरेँ। अप्पर हाफलाई चाहिँ पुरै ब्ल्याक कलरले पेन्ट गरेँ भने अब के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है, के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो हेर, कुनै पनि अब्जेक्टको इमेज बन्दाखेरि चाहिँ कसरी बन्छ भनेर हेरौँ ल। मानौँ यो लेन्स चाहिँ ब्लू कलरको थियो ल। सो प्रिन्सिपल एक्सिस बनाएँ, यहाँ चाहिँ मैले ब्लू कलरको एउटा लेन्स लिएँ अनि यहाँ चाहिँ मैले एउटा अब्जेक्ट हालिदिएको छु, मानौँ रेड कलरको अब्जेक्ट छ अरे। सो अब्जेक्टको इमेज बनाउँदाखेरि कसरी बनाउँछ ल, यो अब्जेक्टको जुन यो हेड हुन्छ, यो हेडको इमेज मानौँ 2F मा छ अरे। सो अब इमेज पनि 2F मै बन्छ। मानौँ यो पोइन्ट 2F हो अरे, सो इमेज पनि 2F मै बन्छ, तर इन्भर्टेड हुन्छ होइन, इमेज सेम साइजको इन्भर्टेड इमेज बन्छ। सो फन्डा के हुन्छ, मानौँ यो टाउकोबाट टाउको अब्जेक्टको इमेज चाहिँ टाउकोकै इमेज बनाउनको लागि चाहिँ यो टाउको इमेज बनाउनको लागि के हुन्छ, टाउकोबाट जुन लाइट जान्छ त्यो लाइट चाहिँ यसरी जान्छ कि यो टाउको लाइट यसरी गयो अनि यहाँबाट गएर फेरि यसरी रिफ्लेक्ट भएर यहाँबाट आउँछ होइन। त्यो प्रिन्सिपल अफ रिफ्र्याक्सन फलो गर्दै यहाँबाट जाने लाइट यसरी जान्छ, त्यो चाहिँ यहाँ गएर स्ट्राइक गर्छ। यहाँबाट जाने लाइट यसरी जान्छ, त्यो चाहिँ अनडेभिएटेड पास हुन्छ। यहाँबाट जाने लाइट यसरी फर्किन्छ, यहाँबाट जाने लाइट यसरी फर्किन्छ अनि यसरी जाने लाइट चाहिँ यसरी फर्केको हुन्छ। सो सबै लाइट चाहिँ यसरी जान्छ कि भन्नाले यो टाउको इमेज चाहिँ यहाँ बनाउनको लागि चाहिँ लाइट्सहरू चाहिँ लेन्सको सबै ठाउँबाट जान्छ कि पास हुन्छ। टाउको मात्रै होइन, यो बिचको पार्टको तिमीहरूले सोद्धा सर बिचको पार्टको इमेज कसरी बन्छ, यो बिचको जुन पार्ट छ यसको इमेज यहाँ बन्नु पर्यो होइन, यो अब्जेक्टको इमेज। सो यो अब्जेक्टको इमेज यहाँ बनाउनको लागि लाइट यसरी गएको हुन्छ, यसरी जाने लाइट चाहिँ यसरी एफबाट चाहिँ जान्छ है, एक्ज्याक्टली सेम यसरी फलो गर्छ। लाइटहरू यसरी जान्छ, यसरी गइरहेको हुन्छ, यसरी जाने लाइटहरू यसरी जान्छ, यसरी जाने लाइट, यो सबै लाइटहरू पास हुन्छ सबै ठाउँबाट अनि फर्केको हुन्छ कि इमेज यसरी बन्ने हो। माथिबाट जाने लाइट पनि यसरी फर्किन्छ, यसरी जाने यसरी फर्किन्छ। सो जहिले पनि इमेज बन्दाखेरि यसरी बन्छ। यो नम्बर अफ जुन मैले रेज बनाएको छु त्यो नम्बर अफ रेजले चाहिँ इन्टेन्सिटी भन्ने कुरा जनाउँछ। जति बढी रेज भयो त्यति बढी इन्टेन्सिटी भन्ने कुरा जनाउँछ, जति बढी रेज हुन्छ त्यति बढी इन्टेन्सिटी भन्ने कुरा हुन्छ। सो मैले मानौँ यो हाफ पार्टलाई चाहिँ ब्ल्याकले पेन्ट गरेँ, यसलाई ब्ल्याकले पेन्ट गरेँ भने के हुन्छ? सो ब्ल्याकले पेन्ट गरेँ भने यति जुन रेजहरू छ त्यो रेजहरूको यतातिर पर्दैन होइन, यति रेजहरू चाहिँ कट अफ हुन्छ। तर इमेज भन्ने कुरा त अभियसली बन्छ, किनभने हेडको इमेज भन्ने कुरा चाहिँ त यो पिङ्क लाइट, यो पिङ्क लाइट, यो पिङ्क रेजहरू त हेड बनाइहाल्यो, त्यसै बिचको पार्ट पनि ग्रिन रेजहरूले बनाइहाल्छ। भन्नाले मैले यति पार्ट यदि पेन्ट गरेँ, यति पार्ट पेन्ट गरेँ भने रेजहरू जुन छ यो पिङ्क रेजहरू ग्रिन रेजहरू अझै पास भइरहेको छ, भन्नाले इमेज त बन्छ भन्छ, तर नम्बर अफ रेज के भइहाल्यो, कम भइहाल्यो। सो नम्बर अफ रेज कम भयो भने इन्टेन्सिटी चाहिँ कम हुन्छ, इन्टेन्सिटी चाहिँ डिक्रिजेज हुन्छ। हामीले यो यो चाहिँ इन्टेन्सिटी हुन्छ, इन्टेन्सिटी चाहिँ कम हुन्छ, बट के हुन्छ, but single image is formed, एउटा मात्र इमेज बन्छ एट सेम प्लेस, सेम ठाउँमा बन्ने हो, अफ सेम साइज भन्छ हामीले है त। सो एउटा यहाँ सिङ्गल इमेज नै बन्छ, सेम साइजको हुन्छ, सेम ठाउँमा हुन्छ, त्यसको इन्टेन्सिटी चाहिँ कम भएको हुन्छ। इन्टेन्सिटी किन कम भयो? किनभने यहाँबाट जाने राइज के अरे लाइट रेजहरूको चाहिँ यहाँबाट पास हुने लाइट रेजहरूको चाहिँ केही न केही भ्यालु चाहिँ कट अफ भएको होइन, यहाँबाट पास हुने लाइट रेजहरूको चाहिँ केही न केही नम्बर अफ रेज कट भएको, नम्बर अफ रेजले नै इन्टेन्सिटी भन्ने कुरा डिटर्माइन गर्छ। सो इन्टेन्सिटी चाहिँ कम हुन्छ तर सेम प्लेसमा सेम साइजको इमेज चाहिँ बन्ने काम गर्छ। सो के छ, सिफ्ट हुन्छ भनेर क्वेसनले भनेको छ, सिफ्ट चाहिँ हुँदैन है। सो 148 को अप्सन नम्बर सी एन्सर हुन्छ। इमेज चाहिँ के हुँदैन, सिफ्ट भन्ने कुरा चाहिँ हुँदैन, ठिक छ। जहाँ छ त्यहीँ बन्छ इमेज, त्यति नै साइजको हुन्छ तर इन्टेन्सिटी चाहिँ कम भएको हुन्छ है त, इन्टेन्सिटी कम हुन्छ। सो यति कुरा चाहिँ हामी चर्चा गरौँ। ल नेक्स्ट क्वेसनतर्फ हेरौँ। यो क्वेसनमा हेर, क्वेसन भनिरहेको छ the position of minimum deviation when a ray of yellow light passes through the prism then its angle of incidence के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो मिनिमम डेभिएसनमा चाहिँ एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्सको चाहिँ भ्यालु के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ मिनिमम डेभिएसनको बेला चाहिँ। सो चर्चा गर्नको लागि चाहिँ मैले यो फिगर ल्याएको छु। ल हामीले प्रिजममा पढ्छौँ। यो मानौँ एउटा प्रिजम छ, यो प्रिजमको चाहिँ एङ्गल ए छ। प्रिजममा चाहिँ मैले एउटा लाइट पठाएँ, यो चाहिँ इन्सिडेन्ट रे भयो, लाइट चाहिँ रिफ्लेक्ट हुँदाखेरि चाहिँ यो रिफ्लेक्टेड रे भयो अनि निस्किँदाखेरि चाहिँ इमर्जेन्ट रे भयो। सो इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे, यो चाहिँ इमर्जेन्ट रे भयो। सो यो चाहिँ नर्मल भयो फर्स्ट सर्फेसको, यो नर्मल भयो सेकेन्ड सर्फेसको। सो फर्स्ट सर्फेसमा चाहिँ एङ्गल अफ इन्सिडेन्स I बनाइरहेको छ।
सो यहाँबाट हुने एङ्गल अफ रिफ्लेक्सन R1 भयो, अनि यहाँबाट निस्किँदाखेरि चाहिँ ई एङ्गल, इमर्जेन्ट एङ्गल बनाएर निस्किरहेको छ। यो ई भनेको इमर्जेन्ट एङ्गल हो, अनि यो R2 भनेको चाहिँ angle of refraction in the second surface हो। सो फर्स्ट सर्फेसको एङ्गल अफ रिफ्र्याक्सन R1 हो, सेकेन्ड सर्फेसको एङ्गल अफ रिफ्र्याक्सन R2 हो। सो यहाँ चाहिँ हामीले एङ्गल अफ डेभिएसन क्यालकुलेट गर्छौँ। सो यो फर्स्ट सर्फेसमा हुने जुन डेभिएसन एङ्गल छ डेल वान, त्यो डेल वान भनेको चाहिँ डेभिएसन एट फर्स्ट सर्फेस भयो। यो फर्स्ट सर्फेसमा डेभिएसन जुन छ डेल वान, त्यो भनेको चाहिँ I minus R1 भयो। त्यस्तै सेकेन्ड सर्फेसको जुन डेभिएसन एङ्गल छ त्यो भनेको ई माइनस R2 भयो। सो जो नेट डेभिएसन हुन्छ, यो नेट डेभिएसन भनेको चाहिँ डेल वान प्लस डेल टू भयो। सो नेट डेभिएसन जुन हुन्छ, नेट डेभिएसन भनेको चाहिँ हामीले डेल वान प्लस डेल टू गर्छौँ। सो यसलाई सल्भ गऱ्यो भने I plus ई अनि माइनस R1 plus R2 आउँछ है त। यो R1 हो, यो R2 हो। सो म्याथमेटिकली हामीले यो ट्रायङ्गललाई सल्भ गऱ्यो भने यो एङ्गल अफ प्रिजम भनेको चाहिँ R1 plus R2सँग बराबर आउँछ ल, म्याथमेटिकली म्याथमेटिक्स लगाएर सल्भ गऱ्यो भने। सो यो हाम्रो जुन एङ्गल अफ प्रिजम भन्ने कुरा हुन्छ A, so angle of prism भनेको चाहिँ R1 plus R2सँग बराबर हुन्छ है म्याथमेटिकली। ल, सो हामीले यति चर्चा गऱ्यौँ। अब यति चर्चा गरिसकेपछि हामीले एङ्गल पनि निकाल्यौँ, अब रिफ्र्याक्टिभ इन्डेक्स पनि निकालौँ। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ साइन हो angle of incidence by angle of refraction. So sine I divided by sine R1 भन्न पाइन्छ अथवा sine emergent divided by sine R2 भन्न पायो। यो चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु भयो। अब मिनिमम डेभिएसन छ भने मिनिमम डेभिएसनको कन्डिसन के के हुन्छ भनेर हेरौँ। मिनिमम डेभिएसन, सो हामीले पढ्छौँ कि एट मिनिमम डेभिएसन है, मिनिमम डेभिएसनमा जहिले पनि यो एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्स चाहिँ बराबर हुन्छ ल। मिनिमम डेभिएसन कन्डिसन नै हो मिनिमम डेभिएसनको। र यो refraction at first surface, refraction at second surface पनि बराबर हुन्छ, जसको बारेमा मैले आर भने, यो दुईवटा चाहिँ बराबर हुन्छ है। त्यही भएर हामीले अघि भर्खर पढाएको थियौँ कि A is equal to R1 plus R2 हुन्छ भन्नाले 2R भन्न पायो, भन्नाले R is equal to A by 2 हामीले भन्न पायो। ल, सो यो जुन मिनिमम डेभिएसन छ डेल नेट, यसलाई हामीले अब मिनिमम डेभिएसन भन्यो भने चाहिँ सो मिनिमम डेभिएसनको भ्यालु कति आउँछ? मिनिमम डेभिएसन भनेको चाहिँ हामीले अघि I plus E अनि माइनस R1 plus R2 जुन फर्मुला पढाएको थियौँ, यो फर्मुलामा भ्यालु हाल्यो भने I plus ईको ठाउँमा चाहिँ हामीले I plus I गर्न पायो, किनभने दुवै सेम छ, माइनस R1 ठाउँमा हामीले R plus R गर्न पायो। भन्नाले यो जुन मिनिमम डेभिएसन छ, मिनिमम डेभिएसन भनेको चाहिँ 2I minus 2R भइहाल्छ है। यसलाई यसरी पनि लेख्न पायो। यो मिनिमम डेभिएसन भनेको चाहिँ 2I minus 2R भनेको त ए हो, त्यही भएर आईको भ्यालु निकाल्यो भने पनि यो भनेको चाहिँ minimum deviation plus A divide by 2 भन्ने हामीले फर्मुलाहरू पढ्थ्यौँ होइन, आईको भ्यालु चाहिँ। त्यस्तै आर भनेको चाहिँ हामीले ए बाई टू पढेछौँ। त्यो रिफ्र्याक्टिभ इन्डेक्स भनेर सोध्यो भने त्यो भनेको sine I divided by sine R हुन्छ। त्यही भएर refractive index is equal to sine अनि आईको ठाउँमा चाहिँ हामीले minimum deviation plus A divided by 2 अनि divided by sine A by 2 भन्ने फर्मुला पनि हामीले पढाएको हुन्थ्यौँ है। जस्ट फर्मुलाहरू सबै सिम्पल सिम्पल छ। सो हामीले यसरी चाहिँ बनाउँथ्यौँ फर्मुलाहरू चाहिँ। सो मिनिमम डेभिएसनको बेला चाहिँ यो जुन हामीले साइन I भनिरहेको छौँ त्यसलाई हामीले आई पनि भन्न मिल्छ ल। यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ हामीले sine I divided by sine R भनिरहेको छौँ। सो आईको भ्यालु एकदम कम हुन्छ, त्यही भएर चाहिँ हामीले I by are पनि भन्न पाइन्छ ल। यो साइन आईलाई आई मान्न पायो अनि यो साइन आरलाई चाहिँ आर मान्न पायो। भ्यालु कम भएको हुनाले चाहिँ साइन आईलाई I, sign आरलाई are भन्न पायो। त्यसले के बनाउँछौँ, त्यही भएर I is equal to mu times R भइहाल्यो। I is equal to mu times R हुन्छ है। आईको भ्यालु के भन्यो हामीले म्यु टाइम्स are भन्यो। म्यु टाइम्स are भनेको mu times A divide by 2 भयो। यहाँबाट हेऱ्यो भने ठिक छ। So 2I is equal to mu times A भन्न पाइन्छ। ल, हामीले मिनिमम डेभिएसनको फर्मुला पढ्यौँ। मिनिमम डेभिएसन भनेको चाहिँ हामीले भर्खर पढेको थियौँ 2I minus 2R होइन मिनिमम डेभिएसन भनेको। सो मिनिमम डेभिएसन भनेको चाहिँ 2I minus 2R भयो, यहाँबाट आएको है 2I minus 2R। So 2I minus 2R हाल्यो भने चाहिँ 2I को ठाउँमा चाहिँ हामीले म्यु ए भन्न पाइन्छ, माइनस 2R को ठाउँमा ए भन्न पाइन्छ। यो चाहिँ मिनिमम डेभिएसन भयो। त्यही भएर मिनिमम डेभिएसनको फर्मुला भनेको चाहिँ ए अनि म्यु माइनस वान जान्छ है त। ए म्यु माइनस वान भनेको चाहिँ मिनिमम डेभिएसनको फर्मुला भयो। यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, इक्जाममा सोधिरहेको हुन्छ। मैले हाइलाइट गरेँ, चाहिने कुरा हो है, यो हाइलाइट गरेँ। तिमीहरू अरू सम्झिने कुरा भनेको चाहिँ के सम्झिन्छु, एउटा यो सम्झ, एउटा चाहिँ यो पनि सेम फर्मुला हो, यो भ्यालु सम्झिँदा हुन्छ र मिनिमम डेभिएसनमा यो कुरा सेम हुन्छ, यो कुरा सेम हुन्छ, यो कुरा सेम हुन्छ भनेर चाहिँ बाँकी अरू त बुझिहाल्छु, ठिक छ। सो यति कुरा सम्झिने है त। मिनिमम डेभिएसनमा चाहिँ angle of incidence is equal to angle of emergence हुन्छ र दुवैतर्फको फर्स्ट सर्फेस सेकेन्ड सर्फेसको एङ्गल अफ रिफ्र्याक्सन भन्ने कुरा चाहिँ बराबर हुन्छ, R1 is equal to R2 हुन्छ, जसलाई हामीले टु are के अरे आर भन्यौँ। एङ्गल अफ प्रिजम भनेको चाहिँ A1 plus A2 भइहाल्यो र मिनिमम डेभिएसनको फर्मुला ए म्यु माइनस वान हुन्छ ल। सो यो दुईवटा क्वेसन सोधेको थिएँ एक्चुअली, मैले त्यही भएर डिटेलमा डिस्कसन गरेँ। यो 149 नम्बरमा इक्जाममा सोधेको क्वेसन चाहिँ मिनिमम डेभिएसनमा एङ्गल अफ इन्सिडेन्स के हुन्छ भनेर सोधिरहेको छ। सो एङ्गल अफ इन्सिडेन्स भनेको कुरा चाहिँ equal to angle of emergent हुन्छ हैन, I is equal to E हुन्छ भनेर हामीले पढ्यौँ, त्यही भएर अप्सन नम्बर डी एन्सर भयो। अर्को यो क्वेसन हेर, यो 150 नम्बरमा पनि क्वेसन सेम सोधेको थियो। मिनिमम के अरे angle of deviation small angle prism refractive index mu छ भने त्यतिखेर के हुन्छ भनेर सोधिरहेको छ। सो मिनिमम डेभिएसनको भ्यालु कति हुन्छ, ए अनि म्यु माइनस वान हुन्छ भन्ने पऱ्यो हामीले स्मल एङ्गल प्रिजमको लागि चाहिँ। सो ए म्यु माइनस वान भनेको अप्सन नम्बर ए। सो दुईवटा क्वेसन सोधेको थियो भने डिटेलमा डिस्कसन गरेँ है त। सो यो कुरा सम्झिने, यो स्मल एङ्गल प्रिजमको लागि हो ल, यो चाहिँ यो यति कुरा भनेको चाहिँ फर स्मल एङ्गल प्रिजम। ल स्मल एङ्गल प्रिजमको लागि चाहिँ sine I is equal to R अनि sine R is equal to R भइहाल्छ। ल यो दुईवटा क्वेसन क्लियर भयो होला, एकदम सिम्पल क्वेसन थियो है। हामी नेक्स्ट क्वेसनतर्फ बढ्छौँ। ल यो क्वेसनमा सोधिरहेको छ, to demonstrate the phenomena of interference we require two sources which emit भनेर सोधिरहेको छ। सो दुईवटा सोर्सेसहरू के हुनुपर्छ इन्टरफरेन्स हुनको लागि चाहिँ यो योङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हैन, यो इन्टरफरेन्स हुनको लागि चाहिँ हामीले युज गर्ने सोर्सेसहरू भनेको चाहिँ COHORENT coherent sources हुन्छन्। र कोहरेन्ट सोर्स भनेको के हो? कोहरेन्ट सोर्स भनेको त्यस्तो सोर्स हो जुन सोर्सको चाहिँ जुन सोर्सहरूले चाहिँ लाइट इमिट गर्नु पऱ्यो, जसको फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ सेम हुनु पऱ्यो, सेम फ्रिक्वेन्सी हुनु पऱ्यो है। के हुनु पऱ्यो? कोहरेन्ट सोर्सको चाहिँ सेम फ्रिक्वेन्सी हुन्छ अनि वेभलेन्थ पनि सेम हुन्छ, फ्रिक्वेन्सी सेम भयो भने वेभलेन्थ पनि सेम भइहाल्यो। अनि कन्सट्यान्ट फेज डिफ्रेन्स चाहिँ हुन्छ ल, कन्सट्यान्ट फेज डिफ्रेन्स भन्ने कुरा चाहिँ हुन्छ। सो दुईवटा वेभको यदि फेज डिफ्रेन्स कन्सट्यान्ट छ र फ्रिक्वेन्सी र वेभलेन्थ सेम छ भने त्यस्तो सोर्सेसहरूलाई हामीले कोहरेन्ट सोर्स भन्ने गर्छौँ। सो अप्सन नम्बर ए एन्सर भयो है त। फ्रिक्वेन्सी सेम हुनु पऱ्यो र डिफाइनाइट फेज रिलेसनसिप हुनु पऱ्यो भन्नाले कन्सट्यान्ट फेज डिफ्रेन्स चाहिँ हुनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ कोहरेन्ट सोर्स हुन्छ भन्नाले, त्यस्तो भयो भने कोहरेन्ट सोर्स चाहिँ हुन्छ। कोहरेन्ट सोर्सले मात्रै के गर्छ? इन्टरफरेन्स फेनोमेना देखाउँछ योङ्स डबल स्लिट एक्सपेरिमेन्टमा चाहिँ। ठिक छ, हामीले दुईवटा टर्च बाल्यो भने चाहिँ कोहरेन्ट सोर्स आउँदैन है, त्यो भएर हामीले एउटै टर्च बालिरहेको हुन्छौँ कोहरेन्ट सोर्स ल्याउनको लागि चाहिँ। ल यति कुरा चलाउँ। यो क्वेसन हेर, पोलराइजेसनबाट क्वेसन छ ल यो चाहिँ। सो क्वेसन के भनेको छ? Light waves can be polarized as they are भनेर भनेको छ। सो लाइट वेभ्सलाई चाहिँ किन पोलराइज गर्दा मिल्छ? सो पोलराइजेसन गर्नको लागि चाहिँ वेभ्सहरू ट्रान्सभर्स हुनुपर्छ हैन, वेभ्सहरू ट्रान्सभर्स हुनुपर्छ। ट्रान्सभर्स वेभ्सलाई चाहिँ मात्रै के गर्न मिल्छ? हामीले पोलराइज गर्न मिल्छ। सो लाइट वेभ्सहरू ट्रान्सभर्स हुन्छन्, त्यही भएर लाइट वेभलाई चाहिँ पोलराइज गर्न मिल्छ। साउन्ड वेभलाई पोलराइज गर्न मिल्दैन है, किनभने साउन्ड वेभ के हुन्छ? लङ्गिच्युडनल हुन्छ। So longitudinal wave can not be polarize. पोलराइजेसनले चाहिँ ट्रान्सभर्स र लङ्गिच्युडनल वेभलाई चाहिँ डिफ्रेन्सिएट गर्ने काम गर्छ। ट्रान्सभर्स वेभलाई मात्रै पोलराइज गर्न मिल्छ है। यो चाहिँ अनपोलराइज लाइट भयो। सो ट्रान्सभर्स वेभलाई मात्रै के गर्न मिल्छ? पोलराइज गर्न मिल्छ। पोलराइजेसन च्याप्टरमा चाहिँ हामीले दुईवटा ल पढ्छौँ, त्यसको बारेमा डिस्कस गरौँ। एउटा चाहिँ म्यालस ल भन्ने हुन्छ है। म्यालस लले के भन्छ कि कुनै पनि पोलराइजरबाट यदि लाइट पास भइरहेको छ भने त्यो लाइटको चाहिँ इन्टेन्सिटी कति हुन्छ यदि पोलराइजरबाट पास भयो भने, त्यो कुरा चाहिँ म्यालस लले दिने काम गर्छ। सो हामीले मानौँ एउटा यो पोलराइजर बनायौँ, यसको अगाडिको लाइटको इन्टेन्सिटी I not छ मानौँ। सो यो पोलराइजरको चाहिँ यसरी बसिरहेको छ मानौँ, यो पोलराइजर यसरी बसिरहेको छ, यसको ओरिएन्टेसन चाहिँ यसरी छ अरे। सो यहाँबाट जुन लाइट पास हुन्छ यसको इन्टेन्सिटी I not छ, यहाँबाट पास भयो भने यसको इन्टेन्सिटी भनेको चाहिँ हाफ भइहाल्छ ल। जहिले पनि फर्स्ट पोलराइजरबाट पास हुँदाखेरि चाहिँ इन्टेन्सिटी भन्ने कुरा चाहिँ डिक्रिज भइहाल्छ। मानौँ मैले अब अर्को पोलराइजर लिएको छु, यो पोलराइजरको एङ्गल अफ ओरिएन्टेसन चाहिँ यसरी छ, यो फर्स्ट पोलराइजर चाहिँ यसरी बसिरहेको छ, सेकेन्ड चाहिँ यसरी बसिरहेको छ। दुईवटा पोलराइजर बिचको एङ्गल चाहिँ थिटा एङ्गल छ अरे मानौँ। सो सेकेन्ड पोलराइजर चाहिँ इन्क्लाइन्ड चाहिँ थिटा एङ्गलमा छ, inclined at theta angle with first polarizer. So second polarizer चाहिँ फर्स्ट पोलराइजरसँग चाहिँ थिटा एङ्गलमा इन्क्लाइन छन् रे। सो यतिखेर चाहिँ यहाँबाट जुन लाइट पास भयो भने त्यो लाइटको इन्टेन्सिटी कति हुन्छ भन्ने कुरा चाहिँ म्यालस लले दिने काम गर्छ। यहाँबाट लाइट पास भयो भने सो के भन्छ म्यालस लले? I dash is equal to initial intensity कति थियो त्यसको कस स्क्वायर थिटा हुन्छ है। यो भनेको चाहिँ म्यालस ल भन्ने कुरा भयो। भन्नाले यहाँबाट जुन निस्किने लाइटको इन्टेन्सिटी छ त्यो भनेको योभन्दा अगाडिको लाइटको इन्टेन्सिटी कति थियो त्यसलाई चाहिँ कस स्क्वायर थिटा गर्छौँ हामीले चाहिँ। थिटा भनेको कति एङ्गलमा इन्क्लाइन छ। सो यहाँबाट के भयो? I naught by two into Cos square theta हुने भयो। सो यो भनेको म्यालस ल हो। भन्नाले कुनै पनि पोलराइजरबाट है, कुनै पनि पोलराइजरबाट यदि लाइट पास भइरहेको छ भने चाहिँ त्यो लाइटको इन्टेन्सिटी कति हुन्छ निस्किसकेपछि, त्यसको इन्टेन्सिटी भनेको चाहिँ इनिसियल इन्टेन्सिटी कति छ त्यसलाई चाहिँ कस स्क्वायर थिटाले हामीले मल्टिप्लाई गर्छ। थिटा भनेको दुईवटा पोलराइजर बिचको चाहिँ कति एङ्गलमा ओरिएन्ट छ भन्न खोजेको, so angle of orientation, theta एङ्गलमा ओरिएन्ट छ भने चाहिँ। ल, यसलाई भन्छ हामीले म्यालस ल भनेर। म्यालस लबाट एक्जाममा क्वेसन्सहरू आइरहेको हुन्छ। ल, एउटा चाहिँ ब्रुस्टर्स ल पनि भन्ने हुन्छ, त्यसको बारेमा पनि हेरौँ। BREWSTER apostrophe S, Brewster's law. So Brewster's लमा सम्झिने कुरा भनेको चाहिँ मैले एउटा दुईवटा मिडियम लिन्छु ल। यो चाहिँ रेयर मिडियम छ, यो चाहिँ डेन्सर मिडियम छ। डेन्सर मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यु छ मानौँ है। रेयर मिडियममा हामीले एउटा लाइट पठायौँ, इन्सिडेन्ट लाइट भयो। यो लाइटको चाहिँ केही पार्ट चाहिँ रिफ्लेक्ट हुन्छ अनि केही पार्ट चाहिँ रिफ्र्याक्ट हुन्छ। ठिक छ, केही पार्ट चाहिँ रिफ्लेक्ट हुन्छ अनि केही पार्ट के हुन्छ, रिफ्र्याक्ट हुन्छ। यो लाइटसँग चाहिँ यसरी छ, यो चाहिँ रिफ्लेक्ट भयो मानौँ, यो चाहिँ रिफ्र्याक्ट भयो अरे। ल, सो केही पार्ट चाहिँ रिफ्लेक्ट हुन्छ, केही पार्ट चाहिँ रिफ्र्याक्ट हुन्छ। सो यदि रिफ्लेक्टेड र रिफ्र्याक्टेड रे बिचको एङ्गल चाहिँ 90 डिग्री हो भने, यदि यो रिफ्लेक्टेड र रिफ्र्याक्टेड रे बिचको एङ्गल 90 डिग्री हो भने यो एङ्गललाई चाहिँ हामीले ब्रुस्टर्स एङ्गल भन्छौँ हामीले, आइपी भनेर भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ है। सो यसलाई के भन्छ हामीले, यसलाई चाहिँ हामीले ब्रुस्टर्स एङ्गल भनेर भन्छौँ, पोलराइजेसन भन्छौँ, एङ्गल अफ पोलराइजेसन। सो यो इन्सिडेन्ट एङ्गल अफ पोलराइजेसन भयो, आइपी भनेको चाहिँ एङ्गल अफ पोलराइजेसन। यो एङ्गल भयो एङ्गल अफ पोलराइजेसन र यो एङ्गल भयो angle of refraction. So angle of polarization plus angle of रिफ्र्याक्सनको value पनि 90 डिग्री आउँछ। यदि यो एङ्गल 90 डिग्री भयो भने यो प्लस यो पनि 90 डिग्री आउँछ म्याथमेटिकली चाहिँ। र ब्रुस्टर्स एङ्गल भन्ने जुन कुरा छ त्यसको चाहिँ ट्यान भ्यालु लियो भने ट्यान यो ब्रुस्टर्स एङ्गल यसको भ्यालु चाहिँ जहिले पनि रिफ्र्याक्टिभ इन्डेक्ससँग बराबर हुन्छ, यो डेन्सर मिडियमको रिफ्र्याक्टिभ इन्डेक्ससँग चाहिँ। सो यसलाई भन्छ हामीले ब्रुस्टर्स ल भनेर चाहिँ, यो ललाई भन्छ हामीले ब्रुस्टर्स ल भनेर है। सो ब्रुस्टर्स ल भनेको सिम्पल हो, यो एङ्गल अफ पोलराइजेसनको tan value is equal to refractive index भन्न खोजेको है। रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु भनेको चाहिँ एङ्गल अफ पोलराइजेसनको ट्यान भ्यालु भन्न खोजेको चाहिँ। सो त्यसलाई हामीले ब्रुस्टर्स ल भनेर भनिरहेको हुन्छौँ। सो एङ्गल अफ पोलराइजेसन भनेको के हो? एङ्गल अफ पोलराइजेसन भन्न खोजेको चाहिँ यदि यो रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रेले 90 डिग्री एङ्गल बनाइरहेको छ भने त्यतिखेर चाहिँ इन्सिडेन्ट एङ्गललाई नै हामीले एङ्गल अफ पोलराइजेसन भन्छौँ है। यसलाई भन्छ नि ब्रुस्टर्स ल भनेर। सो दुईवटा ल सम्झौँ, पोलराइजेसनमा चाहिँ क्लियर हुन्छ ल। पोलराइजेसन भनेको चाहिँ ट्रान्सभर्स वेभले मात्रै देखाउँछ है। नेक्स्ट क्वेसन हो। सो यो क्वेसन पनि हामीले अगाडि डिस्कस गरिसकेका छौँ। सेट 9 डिस्कस गर्दाखेरि चाहिँ क्वालिटी भन्ने कुरा केमा डिपेन्ड गर्छ भनेर हामीले डिस्कस गरेको थियौँ। पिच भन्ने कुरा फ्रिक्वेन्सी, पिच भनेकै फ्रिक्वेन्सी हो, लाउडनेस भन्ने कुरा चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्छ। क्वालिटी भनेकै टिम्बर हो, जुन चाहिँ नम्बर अफ ओभरटोनमा चाहिँ डिपेन्ड गर्छ, कति ओभरटोन हुन्छ, कति हार्मोनिक हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ भनेर पढाएको थियौँ। सो क्वालिटी भन्ने कुरा इन्टेन्सिटीमा डिपेन्ड गर्ने भएन, लाउडनेस भन्ने कुरा डिपेन्ड गर्ने इन्टेन्सिटी, दुईवटा कुरा एउटै हो। क्वालिटी र टिम्बर भन्ने कुरा चाहिँ एउटै हो ल, क्वालिटी इक्वल टु टिम्बर हो। क्वेसनले चाहिँ क्वालिटी केमा डिपेन्ड गर्छ भनेर सोधिरहेको छ। सो हामीले भन्छौँ क्वालिटी भन्ने कुरा चाहिँ डिपेन्ड्स अन, क्वालिटी र टिम्बर भनेको एउटै कुरा हो, क्वालिटी अर टिम्बर भनौँ हामीले। त्यो चाहिँ डिपेन्ड्स अन भनेर भन्यो भने यो चाहिँ depends on number of overtone, overtone कतिवटा छ त्यसमा डिपेन्ड गर्छ। ओभरटोन भनेकै हार्मोनिक हो, हार्मोनिक भनेकै हायर फ्रिक्वेन्सी होइन, हार्मोनिक भनेकै हो हायर फ्रिक्वेन्सी हो हैन। एउटा फन्डामेन्टल फ्रिक्वेन्सी भन्ने कुरा हुन्छ, अनि त्यसपछि higher frequency, higher frequency, higher फ्रिक्वेन्सीहरूलाई नै के भन्छ हामीले हार्मोनिक भन्दै जान्छौँ। फन्डामेन्टल फ्रिक्वेन्सीलाई फर्स्ट हार्मोनिक, अर्को फ्रिक्वेन्सीलाई चाहिँ अर्को हार्मोनिक, अर्को फ्रिक्वेन्सीलाई अर्को हार्मोनिक, त्यसरी भन्दै जान्छ होइन। हायर फ्रिक्वेन्सी भनेको ओभरटोन भन्न खोजेको। सो हार्मोनिक भनेकै वास्तवमा फ्रिक्वेन्सी हो। सो क्वालिटी डिपेन्ड केमा गर्छ भनेर सोध्यो भने फ्रिक्वेन्सी नै टिक लाउने हामीले चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। क्वालिटी भनेको चाहिँ टिम्बर हो वास्तवमा, तर केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने ओभरटोनमा डिपेन्ड गर्छ। ओभरटोन भनेको हार्मोनिक फ्रिक्वेन्सी भन्नु खोजेको है, हायर हार्मोनिक्स, हायर फ्रिक्वेन्सीहरूलाई हामीले ओभरटोन भन्छौँ। ल, यसमा चर्चा गरेँ। यो क्वेसन हेर, यो क्वेसन पनि हामीले सेट 8मा डिस्कस गरेका थियौँ है त। सेट 8मा चाहिँ डप्लर्स इफेक्टबाट क्वेसन सोधिरहेको छ। सोर्स अफ साउन्डको चाहिँ फ्रिक्वेन्सी 90 भाइब्रेसन पर सेकेन्ड दिएको छ। हामीसँग सोर्स छ, यसको फ्रिक्वेन्सी भनेको चाहिँ 90 भाइब्रेसन पर सेकेन्ड भनेको 90 हर्ज होला। सो यसको फ्रिक्वेन्सी दिएको छ सोर्सको। अनि एप्रोचिङ स्टेसनरी अब्जर्भर, सो यहाँ चाहिँ अब्जर्भर छ, अब्जर्भरको भेलोसिटी is equal to 0 छ। सो सोर्स मात्रै हिँडिरहेको छ भनेको छ। सो सोर्स चाहिँ यसरी हिँडिरहेको छ। सोर्सको जुन स्पिड छ, सोर्सको जुन स्पिड छ, त्यो स्पिड भनेको भेलोसिटी अफ साउन्डको चाहिँ टेन्थ छ है। भी भनेको भेलोसिटी अफ साउन्ड मान्यो भने सोर्सको स्पिड भनेको चाहिँ 1/10 of velocity of sound छ। यो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सीको भ्यालु कति होला भन्ने क्वेसनले सोधिरहेको छ। यो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सीको भ्यालु कति होला? हामीले अगाडि डिस्कस गरिसकेका छौँ। यदि सोर्स चाहिँ अब्जर्भरतिर गइरहेको छ भने अब्जर्भरले बढी फ्रिक्वेन्सी सुन्छ, एफ ड्यासको भ्यालु के हुन्छ? बढी हुन्छ। यो एफ ड्यासको भ्यालु चाहिँ मोर देन एफ हुन्छ। सो हामीले फर्मुला पुट गर्दाखेरि F dash is equal to माथि जहिले पनि हामीले भी बाई भी लेख्छौँ, अनि माथि जहिले पनि अब्जर्भर, अनि के अरे तलतिर जहिले पनि हामीले सोर्स लिन्छौँ, हैन। अब हामीले हेर्छौँ कि बढ्छ कि घट्छ भनेर चाहिँ। सो सोर्स भन्ने कुरा चाहिँ अब्जर्भरतिर गइरहेको छ। सो सोर्स यदि अब्जर्भरतिर हिँडिरहेको छ भने चाहिँ अब्जर्भरले बढी फ्रिक्वेन्सी सुन्छ। सो बढी फ्रिक्वेन्सी सुन्नको लागि चाहिँ सोर्स तल छ। सो हामीले तल सब्ट्र्याक्ट गर्छौँ। सो तल सब्ट्र्याक्ट गर्छौँ, अब्जर्भरको भ्यालु त्यसले 0 दिएको छ, इन्टु एफ गर्छौँ। सो एफ ड्यास फर्मुला के भयो? F dash is equal to V divide by V minus VS भन्ने फर्मुला भयो। भ्यालु पुट गरेर एन्सर निकाल्ने है त। हामीले यसरी फर्मुला चुज गर्छौँ। फर्मुला चुज गर्नको लागि मैले डिटेलमा यसमा सिकाएको थिएँ, यहाँ चाहिँ मैले सिकाइदिएको थिएँ। दुईवटा अब्जेक्ट यदि हिँडिरहेको छ भने चाहिँ फ्रिक्वेन्सीको भ्यालु चाहिँ बढ्छ कि कम हुन्छ भन्ने कुराले चाहिँ हामीले फर्मुला डिसाइड गर्छौँ। जहिले पनि अब्जेक्टको भेलोसिटी माथि राख्ने, के अरे अब्जर्भरको भेलोसिटी माथि राख्ने र सोर्सको भेलोसिटी तल राख्ने। फ्रिक्वेन्सी बढिरहेको छ भने तल माइनस माथि प्लस गर्नु पऱ्यो, फ्रिक्वेन्सी कम भइरहेको छ भने माथि माइनस तल प्लस गर्नु पऱ्यो। त्यति कुरा हो। केही कुरा रेस्टमा छ भने त्यसको भ्यालु चाहिँ 0 लिइदिने। अहिले अब्जर्भर रेस्टमा छ, त्यही भी 0 लिएँ। सो यो फर्मुला बन्यो, फर्मुला भ्यालु पुट गरेर एन्सर बनाउने है त। ल, so F dash is equal to velocity of sound divide by V minus velocity of observer भनेको भी बाई 10 दिएको छ, इन्टु एफ गर्छौँ। ल, यसलाई चलाउँ त, हाम्रो ठ्याक्कै एन्सर बनिहाल्छ। ल, यसलाई चलाउँ अनि एन्सर निकाल्दा कति आउँछ? So F dash is equal to V divided by 10 minus 1 भनेको 9 जान्छ हैन। So 9 V divide by 10 भनेपछि माथि 10 इन्टु हामीले एफ गरौँ। सो गर्दाखेरि चाहिँ एफको भ्यालु क्वेसनले 90 दिएको छ हैन। सो इन्टु 90 गर्दाखेरि चाहिँ 10 10 100 एन्सर जान्छ। हाम्रो 100 भनेको option number C answer. So 154 option number C answer ठिक छ। सो हामीले यसरी चाहिँ भ्यालु पुट गर्छौँ है त। ल, सो डप्लर इफेक्टबाट क्वेसन थियो, एकदम सिम्पल क्वेसन छ। यो मैले युज गर्नको लागि चाहिँ अगाडि पनि सिकाएको छु सेट 8मा। सो मिस गरेको छ भने त्यो भिडियो पनि हेर्नु है त। ल, यो क्वेसन हेर। क्वेसन भनेको छ कि standing stationary wave can be obtained in an air column even if the interfering waves are भनेर भनेको छ। सो स्ट्यान्डिङ वेभ चाहिँ कतिखेर हामीले अब्टेन गर्न मिल्छ? Standing wave. So standing wave ल्याउनको लागि चाहिँ दुईवटा अब्जेक्टको फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ सेम हुनुपर्छ र दुईवटा अब्जेक्ट चाहिँ सेम भेलोसिटीले हिँडिरहेको हुनुपर्छ है त। यो डिफ्रेन्सहरू दिएको छ। प्रोग्रेसिभ वेभले चाहिँ एनर्जी ट्रान्सफर गर्छ, स्ट्यान्डिङ वेभले चाहिँ एनर्जी ट्रान्सफर गर्दैन। प्रोग्रेसिभ वेभमा चाहिँ सबै पार्टिकल्सहरूको एम्प्लिच्युड सेम हुन्छ, स्ट्यान्डिङ वेभमा चाहिँ नोड्सहरूमा चाहिँ एम्प्लिच्युड भन्ने कुरा चाहिँ 0 हुन्छ, एन्टिनोडमा चाहिँ एम्प्लिच्युड भन्ने कुरा चाहिँ म्याक्सिमम हुन्छ है। प्रोग्रेसिभ वेभमा चाहिँ कुनै पोइन्ट रेस्टमा हुँदैन, स्टेसनरी वेभमा चाहिँ नोड्सहरू जहिले पनि रेस्टमा हुन्छ, एन्टिनोड्सहरू चाहिँ मोसनमा हुन्छ। स्ट्यान्डिङ वेभले एनर्जी ट्रान्सफर गर्दैन, प्रोग्रेसिभ वेभले चाहिँ एनर्जी ट्रान्सफर गर्छ। सो हामीले दुईवटा प्रोग्रेसिभ वेभलाई मिक्स गऱ्यो भने बल्ल स्टेसनरी वेभ्सहरू बन्छ है त। दुईवटा प्रोग्रेसिभ वेभलाई यदि हामीले मिक्स गरेका छौँ भने चाहिँ त्यतिखेर चाहिँ स्ट्यान्डिङ वेभ्सहरू बन्ने गर्छ। सो हेरौँ कसरी बन्छ ल स्ट्यान्डिङ वेभ्सहरू चाहिँ। सो स्ट्यान्डिङ वेभ्सहरू बनाउनको लागि चाहिँ हामीले दुईवटा प्रोग्रेसिभ वेभलाई चाहिँ के गर्छौँ? मिक्स गर्छौँ। सो ठिक छ। सो एउटा वेभ चाहिँ यसरी गइरहेको छ, एउटा वेभ यसरी गइरहेको छ, अनि एउटा वेभ चाहिँ यो चाहिँ y is equal to यो चाहिँ A1 अनि साइन ओमेगा टी उतातिर गइरहेको छ भने माइनस केएक्स भयो। सो यसरी चाहिँ गइरहेको छ। अर्को वेभ मानौँ यसरी आइरहेको छ। यो वेभ आउँदाखेरि चाहिँ यसको चाहिँ यो जुन छ यो y1 हो, y2 भयो। So y2 is equal to यो चाहिँ A2 छ अनि साइन अनि ओमेगा टी अनि चाहिँ प्लस केएक्स छ। डाइरेक्सन डिफ्रेन्ट भयो भने सबै थोक भ्यालु सेम हुन्छ। सो यसरी दुईवटा वेभ्सहरू कम्बाइन भयो भने यसले चाहिँ स्टेसनरी वेभ बनाउँछ। यो दुईवटा वेभ्सहरू कम्बाइन भयो भने यतिखेर चाहिँ यसले बनाउने वेभ्सहरू भनेको चाहिँ स्टेसनरी वेभ्स हुन्छन्। यस्तो टाइपको वेभ बनाउँछ यो दुईवटा वेभ कम्बाइन भयो भने। सो यसलाई भन्छ हामीले स्टेसनरी वेभ भनेर है। यसको जुन यो नेट एम्प्लिच्युड हुन्छ त्यो भनेको चाहिँ हामीले एम्प्लिच्युड नेट गर्छौँ, ए नेट, अनि त्यसपछि हामीले फर्मुलाहरू चाहिँ पुट गर्ने गर्छौँ। ल, हामीले ए नेट गर्छौँ अनि फर्मुलाहरू पुट गर्ने गर्छौँ। सो यसरी चाहिँ हामीले एम्प्लिच्युड चाहिँ निकाल्छौँ। यो के अरे यसरी चाहिँ हामीले स्टेसनरी वेभ्सहरू चाहिँ बनाउँछौँ। सो दुईवटा वेभ्सहरू यदि अपोजिट डाइरेक्सनमा हिँडिरहेको छ भने दुईवटा वेभ्सको एम्प्लिच्युड डिफ्रेन्ट हुन पायो, तर दुईवटा वेभ्सहरूको चाहिँ यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी, भेलोसिटी सेम हुनु पऱ्यो। दुईवटा वेभको चाहिँ फ्रिक्वेन्सी भन्ने कुरा पनि सेम हुनु पऱ्यो हैन, ओमेगाभित्र फ्रिक्वेन्सी पनि हुन्छ। सो दुईवटा वेभको फ्रिक्वेन्सी अथवा एङ्गुलर भेलोसिटी भन्ने कुरा सेम छ र अपोजिट डाइरेक्सनमा हिँडिरहेको छ भने चाहिँ त्यो वेभ्सहरूले चाहिँ स्टेसनरी वेभ्सहरू बनाउँछन्। एम्प्लिच्युड सेम हुनुपर्छ भन्ने चाहिँ हुँदैन है। ल, इभन if भनेको छ, डिफ्रेन्ट एम्प्लिच्युड भए पनि स्टेसनरी वेभ चाहिँ बनाइदिन्छ, तर पिचेस सेम भनेको फ्रिक्वेन्सी भन्न खोजेको, डिफ्रेन्ट हुन पाएन।
डिफ्रेन्ट क्वालिटी भनेको त्यो फ्रिक्वेन्सी नै भन्न खोजेको, डिफ्रेन्ट हुन पाएन। भेलोसिटी भन्न खोजेको त्यो एङ्गुलर भेलोसिटी ओमेगा डिफ्रेन्ट हुन पाएन। यो सबै एउटै कुरा हो। यो फ्रिक्वेन्सी, यो पनि फ्रिक्वेन्सी, यो चाहिँ एङ्गुलर भेलोसिटी ओमेगा भनेको 2 पाई एफ। सो दुईवटा यो कुराहरू चाहिँ सेम हुनु पऱ्यो। दुईवटा वेभ्सहरू चाहिँ अपोजिट डाइरेक्सनमा हिँड्दाखेरि चाहिँ यो कुराहरू सेम हुनु पऱ्यो, अनि बल्ल स्टेसनरी वेभ्सहरू भन्छौँ। एम्प्लिच्युड चाहिँ फरक भए पनि it's fine, A1 A2 भए पनि। यसको बारेमा अलिअलि चाहिँ मैले मोडुलबाट काटेर ल्याएको थिएँ, नेमकै मोडुलबाट। सो यो हेरेर ल के के भनेको छ। सो स्टेसनरी वेभ्सहरूमा चाहिँ एन्टी नोड्सहरू हुन्छ, जहाँ चाहिँ पार्टिकल्सहरू म्याक्सिमम भाइब्रेट गर्छ। नोड्सहरूमा चाहिँ पार्टिकलको भाइब्रेसन जेरो हुन्छ। दुईवटा नोडको बिचको डिस्टेन्स भनेको चाहिँ लेम्डा बाई 4, लेम्डा बाई 2 जान्छ। नोड र नोड बिचको डिस्टेन्स लेम्डा बाई 2 हुन्छ। त्यस्तै एन्टी नोड एन्टी नोड बिचको डिस्टेन्स पनि लेम्डा बाई 2 हुन्छ। तर एउटा नोड अनि एन्टी नोड बिचको डिस्टेन्स भनेको चाहिँ लेम्डा बाई 4 हुन्छ है। एउटा नोड र अर्को एन्टी नोड बिचको डिस्टेन्स भनेको लेम्डा बाई 4 हुन्छ। ठिक छ। सो यति कुरा गरौँ। अनि हेऱ्यो भने चाहिँ यहाँको पार्टिकल चाहिँ यसरी मुभ गरिरहेको छ भने यहाँको पार्टिकल तलतिर मुभ गर्छ ल। सो एडजेसेन्ट लुपको पार्टिकल्सहरू चाहिँ आउट अफ फेज हुन्छ है। एडजेसेन्ट लुपको पार्टिकल्सहरू चाहिँ आउट अफ फेज हुन्छ। यहाँको पार्टिकल माथि गएको छ, यहाँको तल जान्छ त्यसले पनि। सो एडजेसेन्ट लुपको पार्टिकल्सहरू चाहिँ आउट अफ फेज हुन्छ है। एङ्गल पाइ हुन्छ, 180 डिग्रीको एङ्गल सफर गर्छ। एडजेसेन्ट लुपको पार्टिकल्सहरू चाहिँ 180 डिग्री एङ्गलको चाहिँ सफर गरिरहेको हुन्छ। नोडमा चाहिँ स्ट्रेन, प्रेसर, एनर्जी म्याक्सिमम हुन्छ। यो नोड भन्नेमा चाहिँ यो सबै कुरा म्याक्सिमम हुन्छ, डिस्प्लेसमेन्ट चाहिँ मिनिमम हुन्छ। एन्टी नोडमा चाहिँ डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ, यो एनर्जीहरू चाहिँ मिनिमम हुन्छ। यो कुरा बुझिहाल्यौँ। नोड र नोड बिचको डिस्टेन्स लेम्डा बाई 2, नोड र एन्टी नोड बिचको डिस्टेन्स लेम्डा बाई 4। स्टेसनरी वेभ्सहरू पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ ट्रान्सभर्सवाला हुन्छ, एउटा चाहिँ लङ्गिच्युडनलवाला। ट्रान्सभर्स भनेको चाहिँ स्ट्रेच स्ट्रिङमा बनाउँछ। यदि हामीले कुनै डोरी तन्काएको छ भने त्यो तन्काएको डोरीमा यदि वेभ्सहरू बनिरहेको छ, स्ट्यान्डिङ वेभ्सहरू भने त्यो भनेको चाहिँ ट्रान्सभर्सवाला हुन्छ। र अर्ग्यान पाइप्सहरू जुन हामीले पढ्छौँ होइन, यो बाँसुरीहरू भयो, अर्ग्यान पाइप्सहरू भयो, रेजोनेन्स ट्युबहरू भयो, त्यस्तोमा बन्ने स्टेसनरी वेभ्सहरू भनेको चाहिँ लङ्गिच्युडनलवाला हुन्छ ल। यो चाहिँ लास्ट सीमा सोधेको थियो यो क्वेसन चाहिँ, लङ्गिच्युडनल स्टेसनरी वेभ केमा बन्छ भनेर चाहिँ। सो लङ्गिच्युडनल स्टेसनरी वेभ बन्ने भनेको चाहिँ अर्ग्यान पाइप्सहरूमा, रेजोनेन्स ट्युबहरूमा हुन्छ। ट्रान्सभर्स स्टेसनरी वेभ बन्ने भनेको चाहिँ स्ट्रेच स्ट्रिङ्सहरूमा हुन्छ। इक्वेसन हेरौँ है। स्टेसनरी वेभको इक्वेसन चाहिँ यो हुन्छ ल, y is equal to 2a अनि sine omega t cos kx भन्ने हुन्छ। फ्री इन्डबाट गरिरहेको छ भने 2a sine kx cos omega t हुन्छ, फिक्स इन्डबाट गरिरहेको छ भने।